हामीले फेसबुकबाटै लाइभ हेर्छौँ र सो हिसाबले गर्दाखेरि मैले यहाँ तपाईँहरूको कमेन्टहरू म च्याट बक्समा हेर्नेछु र यहाँ तपाईँहरूले राख्नुभएका भ्यूहरू क्वेसन अनुसार हामी एक एक जानेछौँ। सबैजनाले देखिराख्नु पनि भएको छ होला। विशेष गरी अब हामीले यो जुन हाम्रो आजको जुन अब्जेक्टिभतर्फको प्रश्नपत्र थियो, त्यो अब्जेक्टिभतर्फको प्रश्नपत्रमा एक नम्बरको प्रश्नमा छ, मैले अलिक ठुलो गरेँ है साथी हो, यसलाई मैले अलिक ठुलो गरेँ, तपाईँहरूलाई यहाँ अलिकति हेर्न सजिलो हुन्छ। गर्भ अवस्थामा रहेको अवधिमा बन्द हुने तर गर्भाधान बेलामा खोलिने प्रजनन अङ्ग कुन हो भनेर प्रश्न चाहिँ राखिएको चाहिँ छ। यो चाहिँ तपाईँको यसमा चारवटा अप्सन छ। यो वास्तवमा एउटा चाहिँ पाठेघर भनेर राखिएको छ, अर्को चाहिँ भेजिना योनि राखिएको छ, अर्को सीमा चाहिँ डिम्बवाहिनी नली फ्यालोपियन ट्युब भन्छौँ र अर्को चाहिँ सर्भिक्स है। यो चारवटा अप्सन चाहिँ छ। अब यसमा चारवटा अप्सनमा चाहिँ गर्भ अवस्थामा रहेको अवधिमा बन्द हुने तर गर्भाधानको बेलामा चाहिँ खोलिने प्रजनन अङ्ग भन्ने र कसलाई बुझिन्छ भन्ने जुन प्रश्न छ, यसमा साथीहरूको कमेन्ट मैले यहाँ चाहिँ तपाईँहरूको हेर्दैछु। यहाँ साथीहरूले कमेन्ट हाल्नु भएको छैन अहिलेसम्म कसैले पनि। केही छ तपाईँहरूको यसमा कुनै अप्सन? जस्तै यदुवंशीजीले डी लेख्नु भएको चाहिँ छ। त्यसै गरी दिनेश रोकाजीले पनि डी लेख्नु भएको छ। अरू साथीहरूको पनि के छ भ्यू है, तपाईँहरूले त्यहाँ आफ्नो भ्यू यसमा राखिदिनु होला। यो एकदम प्राविधिक क्वेसन भन्छु यसलाई है, विशेष गरी आएर चाहिँ जो फिल्डमा बढी चाहिँ खटिराखेका हुन्छन् उक्त प्राविधिकहरूले चाहिँ यसलाई बढी फोकस गरेर चाहिँ भनौँ न भन्न सक्छ है। यो घोकेर जाने विषयमा मात्रै सीमित रहँदैन कि होइन यस्ता क्वेसनहरू, त्यही भएर मैले तपाईँलाई यो भने। जस्तै यहाँ साथीहरू राख्नु भएको छ, खुसी पण्डित डी लेख्नु भएको छ, सरला भूमि डी लेख्नु भएको छ, ललिताजी पनि डी लेख्नु भएको छ। ओके, ल ठिक छ। यहाँ सबैजनाको डी अप्सन नै आएको चाहिँ छ मैले यहाँ हेर्दाखेरि। र यसमा चाहिँ अब यो डी अप्सन जुन चाहिँ छ तपाईँहरूले सर्भिक्स भन्नुभएको छ, एकदम राइट एन्सर भन्नुभएको छ तपाईँहरूले। किन त भन्दाखेरि यो सर्भिक्सको फिजियोलोजी कस्तो बनाइया हुन्छ त भन्दाखेरि चाहिँ यो बडा चाहिँ यो प्रोटेक्टिभ एउटा चाहिँ पार्टको अङ्गको रूपमा चाहिँ यसले काम गर्छ कि। कस्तो अवस्थामा त भन्दाखेरि जब चाहिँ पेटमा बच्चा बसेको हुन्छ, पेटमा बच्चा बसेको बेलामा चाहिँ सर्भिक्स बन्द भइदिन्छ। किन त भन्दाखेरि त्यहाँबाट चाहिँ कुनै पनि ब्याक्टेरियाहरू, कुनै पनि कीटाणुहरू चाहिँ त्यो चाहिँ पाठेघरभित्र प्रवेश नगरोस् भन्ने हिसाबले एउटा त्यो पार्ट रहन्छ। र जब चाहिँ गर्भाधानको बेलामा भनेको त जब चाहिँ एआई गर्ने बेला हुन्छ अथवा राँगो अथवा साँडे लाउने बेला हुन्छ अथवा भाले लाउने बेला भनौँ, त्यो बेलामा चाहिँ सर्भिक्स ओपन हुन्छ र त्यो बेलामा चाहिँ उताबाट महिलाको अथवा चाहिँ भनौँ न यो फिमेल पशुको हकमा चाहिँ डिम्ब बाहिर निस्किने र भाले पशुको हकमा सिमेन जाने जुन एउटा ओपनिङ छ, त्यो ओपनिङ चाहिँ ओपन नभएसम्म त्यो फ्युजन हुँदैन पाउँदैन एम्पुलामा गाई भैँसीको हकमा भन्ने हिसाबले चाहिँ तपाईँ हाम्रो चाहिँ पशुहरूको सर्भिक्स मात्रै चाहिँ त्यो बेलामा खुल्छ र त्यसपछि जब फर्टिलाइजेसन हुन्छ त्यसपछि आएर चाहिँ तपाईँको बच्चा बसिसके पश्चात चाहिँ त्यो बन्द भइसकेको अवस्था हुन्छ। यो चाहिँ एउटा चाहिँ फिजियोलोजी हो रिप्रोडक्टिभ सिस्टमको, प्रजनन अङ्गको, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यसपछि 2 नम्बरको प्रश्न छ, इस्ट्रोजिन हर्मोन कुन अङ्गबाट उत्पत्ति हुन्छ भनेर चाहिँ हालिएको चाहिँ छ। अब यो वास्तवमा यो 1 नम्बरमा छ किडनी, 2 नम्बरमा छ ओभरी, 3 नम्बरमा छ टेस्टिस र 4 नम्बरमा छ थालामस भनेर भनेको चाहिँ छ। यो विभिन्न हर्मोनहरू तपाईँहरूलाई हिजो मैले मध्य प्रदेशको पनि तपाईँहरूलाई चाहिँ भनौँ न एउटा इक्जाम गराएको पनि थियौँ र इक्जामभन्दा पनि विशेष गरी अब यो फिडब्याक सेसन गराएका थियौँ। त्यसमा हर्मोनहरूको बारेमा पनि तपाईँहरूले कोर्स कन्टेन्टहरूमा विभिन्न उसमा चाहिँ राखिराखेको छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छँदै नै छ। र सो हिसाबले मैले तपाईँहरूलाई यसमा पनि केही कुराहरू चाहिँ जानकारी यसमा पनि गरौँला र डिटेल त हामी कोर्स कन्टेन्ट पढ्दै जाँदा जान्छौँ। यहाँ साथीहरूले लेख्नु भएको छ, दिनेश रोकाजीले बी लेख्नु भएको छ, अनि रुपेश कुमार गुप्ताजीले जिकेको के लेख्नु भएको छ, जिकेको सबै एन्सर त्यसमै छ भनेर लेख्नु भएको छ। कतातिर दौडिनु भयो थाहा छैन। खुसीजीले सी लेख्नु भएको छ, भेटनेरी लोकसेवाबाट आउनु भएको छ, बी लेख्नु भएको छ, अजय यादव बी लेख्नु भएको छ, ललिताजीले चाहिँ बी लेख्नु भएको छ। ओके, अरूहरू पनि साथीहरूले आफ्नो कमेन्ट चाहिँ राखिराख्नु होला र यहाँ जे होस् साथीहरूले राख्नु भएको कमेन्ट मैले यहाँ चाहिँ तपाईँहरूले एकदम बी अप्सन सी अप्सनमा झुकिराख्नु भएको छ भन्ने कुराहरू मैले यहाँ पाएँ। विशेष गरी आएर इस्ट्रोजेन हर्मोनको कुरा गर्नुहुन्छ भने इस्ट्रोजेन हर्मोन भनेको नितान्त रूपमा चाहिँ ओभरीले निकाल्ने हो। प्रजनन अङ्ग भनेर हामीले दुईटालाई चिन्छौँ, यहाँ चाहिँ ओभरी र टेस्टिस भनेर दुईटालाई चिन्छौँ।
ठिक छ। र यसमा चाहिँ अब टेस्टिस र ओभरिज दुइटै चाहिँ प्रजनन अङ्ग भए तापनि इस्ट्रोजेन कसले निकाल्छ त भन्ने कुरामा आयो भने चाहिँ तपाईँले ओभरीमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। यसले चाहिँ हिटको साइन चाहिँ पशुहरूमा चाहिँ सो गरेको हुन्छ। जब चाहिँ पशुहरूमा इस्ट्रोजन हर्मोनको पिक प्रोडक्सन हुन्छ, जसलाई हामीले स्ट्यान्डिङ हिटको अवस्था भन्छौँ, त्यस्तो अवस्थामा चाहिँ पशुहरूमा भाले खोज्ने लक्षण चाहिँ अति चाहिँ धेरै देखाउने गरेको हुन्छ। सो बेलामा जब चाहिँ पशु कराउँछ, कराएको लगभग लगभग बिहान कराएको छ भने बेलुका भाले लगाउने, बेलुका कराएको छ भने भोलिपल्ट बिहान भाले लगाउने र एकचोटि भाले लगाएको 6देखि 10 घन्टाभित्रमा पुनः अर्कोचोटि भाले त्यही पशुमा लगाएको हकमा चाहिँ कन्सेप्सन रेट अर्थात् गर्भाधान दर बढेर गएको पाइएको छ। यो चाहिँ रिसर्चरले भनेको छ। त्यस कारणले गर्दाखेरि यो इस्ट्रोजनको पिक प्रोडक्सन भनेको चाहिँ हामीले चाहिँ इस्ट्रसको फेजमा चाहिँ पाउँछौँ र यो चाहिँ ओभरीबाट चाहिँ उत्पादन हुन्छ। यो त यहाँ अहिलेलाई चाहिँ तपाईँहरूले यसमा बीलाई राइट एन्सर मान्नु होला, सीलाई चाहिँ होइन। त्यसपछि 3 नम्बरमा छ projectile vomition is mostly common form of vomition in भनेर भनेको छ। प्रोजेक्टाइल भनेको चाहिँ यो प्रोजेक्टाइल मोसन भनेको के हो त भन्दा यसरी चाहिँ कुनै ढुङ्गा तपाईँले फाल्नुभयो भने कसरी झर्छ त, होइन? यो त्यो मोसनलाई चाहिँ प्रोजेक्टाइल मोसन भनिन्छ। त्यही भएर त्यो प्रोजेक्टाइल मोसनबाट चाहिँ भोमिसन कुन चाहिँ जनावरले गर्छ त कमनली भनेर तपाईँहरूलाई यहाँ हारिएको चाहिँ छ। यसमा 1 नम्बरमा छ हर्स भनेर भनेको छ, 2 नम्बरमा हर्स ओन्ली भनेको छ एकमा, दुईमा चाहिँ त पिग एन्ड डग भनेर भनेको छ, सीमा चाहिँ हर्स एन्ड रुमिनेन्ट भनेको छ र डीमा चाहिँ हर्स एन्ड डग भनेर भनेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब हामीले यसमा चाहिँ के पाइराखेका छौँ त भन्दाखेरि साथीहरूले धेरैजनाले चाहिँ यसमा भनौँ न आफ्नो भ्यू चाहिँ दिइराख्नु भएको छ। म त्यतातिर चाहिँ हेरिराखेको छु। जस्तै अस्मिता खत्रीजी हुनुहुन्छ, सोनुजी हुनुहुन्छ, बी लाउनु भएको छ, टिकाजी हुनुहुन्छ, बी लाउनु भएको छ, त्यसै गरी आएर हिराजी हुनुहुन्छ, सी लाउनु भएको छ, दिनेश रोकाया सी छ, खुसीजी सी छ, यदुवंशीजीले पनि तिनको सी लगाउनु भएको छ। ठिक छ। अब सो हिसाबले चाहिँ हामीले यसमा धेरैभन्दा धेरै चाहिँ अब यहाँ चाहिँ तपाईँहरूको जुन अप्सन छ, अजयजीले नि बी लगाउनु भएको छ, सागरजीको पनि सी आयो। ठिक छ। अब यहाँ चाहिँ हाम्रो अरू साथीहरूको पनि कमेन्ट आउँदै होला। ल म तपाईँहरूलाई यसलाई चाहिँ अब फेरि पूर्णता अगाडि बढाएँ। यो जुन प्रोजेक्टाइल मोसन छ, अब यो चाहिँ वास्तवमा चाहिँ भोमिसन भनेको प्रायः जसो कसैको पनि अब भोमिसन चाहिँ तपाईँको चाहिँ भनौँ न केही फोर्सले नै दौडिराखेको हुन्छ। भोमिसन भने त्यस्तो चिज हो। यो भनेको चाहिँ कुनै पनि रिफ्लेक्ट एक्सन भनौँ न, एक तरिकाले चाहिँ शरीरले सम्हाली नसक्ने अवस्थामा मात्रै भोमिसन हुन्छ र भोमिसन हुँदाखेरि जहिले पनि तपाईँको के हुन्छ त प्रोजेक्टाइल मोसनमा जान्छ धेरै जसो हकमा। बट हामीले डगहरूमा त्यस्तो पाएका चाहिँ छैनौँ, हामीले पिगहरूमा भोमिसन प्रोजेक्टाइल मोसनमा पाएका चाहिँ छैनौँ है। र डग र पिगमा नपाए पनि हर्सहरूमा पाइराखेका छौँ। अब रुमिनेन्टको हकमा भोमिसन गर्ने कि नगर्ने भन्ने तपाईँहरूको क्वेसन यहाँ आइराखेको चाहिँ छ, किन भन्दा साथीहरूले बी लाउनु भएको छ, सी पनि लाउनु भएको छ। अब नर्मल्ली त अब यो भोमिसनको हकमा हेर्नुहुन्छ भने रुमिनेन्टमा भोमिसन नभइकन चाहिँ रिगर्गिटेसन भनेर भन्छौँ। तर यदि चाहिँ इसोफ्यागस है, इसोफ्यागसको वरिपरि जुन कुनै चोकको अवस्था आयो अथवा केही आयो भने चाहिँ रिफ्लेक्ट एक्सन हुने गरेको पाइन्छ रुमिनेन्टमा पनि, र त्यसबाट पनि तपाईँको के हुन्छ त खाएको चिजहरू बाहिर निकालिराखेको हुन्छ। तर त्यो चाहिँ अब हामीले चाहिँ यो जब चाहिँ स्टोम्याकमा गइसकेको हुन्छ त्यो स्टोम्याकको कन्टेन्ट चाहिँ बाहिर निस्किँदैन, त्यो इसोफ्यागसमै भएको कन्टेन्ट चाहिँ मात्रै बाहिर निस्किने र त्यो निस्किँदा पनि तपाईँको चाहिँ एकदम प्रोजेक्टाइल मोसनबाट निस्किने भएको हुनाले यसमा चाहिँ हामीले सी अप्सनलाई चाहिँ राइट एन्सर मान्नुपर्ने हुन्छ। किन भन्दा हर्समा त नर्मल्ली भइ नै हाल्छ, किन भन्दा हर्स भनेको मोनोग्यास्ट्रिक एनिमल हो, एउटा मात्रै भुँडी हुन्छ, डाइरेक्ट चाहिँ स्टोम्याकबाट चाहिँ रिफ्लेक्ट एक्सन भएर चाहिँ त्यो चाहिँ बाहिर निस्किने भोमिसनको पार्ट चाहिँ प्रोजेक्टाइल भइ नै हाल्यो। तर जहाँसम्म रुमिनेन्टमा त अब यो रिगर्गिटेसन गर्ने प्रक्रियाको जनावर हो भनेर हामी पढिराख्दा भोमिसन भन्ने त अलिकति अनौठो लाग्न सक्छ तपाईँ हामीलाई। बट मैले त्यो रुमेन रेटिकुलममा गएको कुरा बाहिर निस्किने भन्न खोजेको होइन। जुन चाहिँ इसोफ्यागसमा गएको हुन्छ त्यो कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि रिफ्लेक्स एक्सनद्वारा चाहिँ बाहिर निस्किने प्रक्रियामा चाहिँ प्रोजेक्टाइल मोसन थ्रु नै निस्किने भएको हुनाले हर्स र रुमिनेन्ट दुइटैमा चाहिँ त्यस्तो किसिमको भोमिसन हुन्छ भन्ने सी अप्सनलाई चाहिँ राइट मान्नु होला। त्यसपछि हामी 4 नम्बरमा छौँ। तफसिलमध्ये कुन चाहिँ भैँसी स्वदेशी जातको होइन भनेर भनेको चाहिँ छ। अब यसमा चाहिँ भैँसीका जातहरू तपाईँलाई थाहा छँदैछ। स्वदेशी जातको भैँसीमा चाहिँ लिमे पारकोटे र गड्डी भनेर चाहिँ हामीले चाहिँ पाइराखेका चाहिँ छौँ। तर यहाँ चाहिँ तपाईँको चाहिँ कुन चाहिँ स्वदेशी जातको होइन भनेर चाहिँ चारवटा जुन अप्सन दिएको छ, सिरी अनि सुर्ती, लिमे र गड्डी भनेर चारवटा अप्सन चाहिँ तपाईँहरूलाई दिएको छ। अब यसमा तपाईँहरू जाने हो भने चाहिँ अब केलाई टिक लाउने हो त भन्ने कुराहरूमा पहिला म साथीहरूको च्याटको क्वेसनहरूलाई चाहिँ हेर्छु एकचोटि, अनि त्यसपछि अनि हामी अगाडि बढौँला। जस्तै यहाँ सबै साथीहरूले लेख्नु भएको छ, 4 नम्बरको बी हुन्छ, चारको बी हुन्छ लेख्नु भएको छ, अनि बी लेख्नु भएको छ चारको। अनि मनिताजी हुनुहुन्छ डी लेख्नु भएको छ, निर्मलाजी बी भयो, लक्ष्मीजी बी भयो, दिनेश रोकायाजीले बी लेख्नु भएको छ, सरला भूमिले ए लेख्नु भएको छ। ठिक छ। अब यस्तो छ, अब ललिताजीको पनि आएको छ, यहाँ बी लेख्नु भएको छ। ठिक छ। अब मैले यहाँ तपाईँहरूको धेरैजनाको चाहिँ बी अप्सन मैले पाएँ। यो बी अप्सन जुन तपाईँहरूले लेख्नु भएको छ, अब यो 4 नम्बरको यो वास्तवमा चाहिँ यो सुर्ती है र सिरी अनि लिमे र गड्डी है। अब यो सुर्तीलाई चाहिँ किन लाउनु भयो र सिरीलाई पनि किन लाउनु भएको छ, ए पनि लाउनु भएको छ, बी पनि लाउनु भएको छ साथीहरूले, मैले हेरिराखेको छु। र अरू साथीहरूको पनि कमेन्ट हामीले यहाँ देखिराखेका छौँ। अब यसमा तफसिलमध्ये कुन चाहिँ भैँसी स्वदेशी जातको होइन भनेको छ है। अब स्वदेशी जातको होइन भन्नुको अर्थ चाहिँ यहाँ चाहिँ भैँसीको हकमा चाहिँ विदेशी जातको हो भनेर पनि हामीले बुझ्नुपर्छ र त्यही हिसाबले चाहिँ अब हामीले यहाँ चाहिँ विदेशी जातको हिसाबको भैँसी कुन छ त भन्ने कुरालाई चाहिँ टिक लाउने हो है। एउटा त्यो तरिकाले सोच्न सक्नुहुन्छ। अर्को भनेको स्वदेशी जात हामीलाई थाहा छ भने चाहिँ त्यो बाहेकका बाँकी सबै अप्सन चाहिँ त्यहाँ चाहिँ जे छ त्यो चाहिँ राइट एन्सर हो भनेर दोस्रो तरिकाको सोचाइ त्यो हुनुपर्छ। अब सिरी भनेको गाई हो, तपाईँलाई थाहा छँदैछ, हामीसँग भएको स्थानीय गाई इलाममा भएको जो चाहिँ लोपै भइसक्यो भन्ने कुराहरू पनि छ। र सुर्ती भनेको चाहिँ अब भैँसीकै जात हो, तर यो चाहिँ विदेशी जात हो, स्थानीय होइन। लिमे र गड्डी भनेको चाहिँ स्थानीय जातको भैँसी नै हो। अब यो चाहिँ क्वेसनले चाहिँ एउटा चाहिँ अब अलि झुक्याइदिएको छ तपाईँहरूलाई, गाई पनि हालिदिएको छ, भैँसी पनि हालिदिएको छ। अब यस्तोमा कसलाई टिक लगाउने त भन्ने सन्दर्भमा जाँदा तपाईँले एउटा वर्ड चाहिँ स्वदेशीलाई चाहिँ बढी ख्याल गर्नुपर्छ है। अनि स्वदेशीलाई ख्याल गर्ने हो भने स्वदेशीको हकमा तपाईँले चाहिँ जुन जुन छ त्यसलाई चाहिँ भनौँ न तपाईँको चाहिँ त्यो बाहेकका अप्सन भनौँ, स्वदेशी बाहेकका अप्सनलाई चाहिँ राइट एन्सर मान्नुपर्छ। त्यही भएर सिरी पनि हाम्रो स्वदेशी गाई नै भएको हुनाले हामीले चाहिँ त्यसलाई टिक नलगाइकन सुर्तीलाई चाहिँ टिक लगाएको हो है। यदि यो ठाउँमा चाहिँ तपाईँको सिरी अप्सन नदिकन तपाईँलाई अरू नै कुनै चाहिँ दिन पनि सक्छ। यहाँ झुक्याउनलाई सिरी हालिदिएको ताकि भोलिका दिनमा विद्यार्थीहरूलाई चाहिँ यसरी पनि क्वेसन आइदियो भने तपाईँहरूले कसरी चाहिँ त्यसलाई टिक लगाउने त भन्ने कुराहरूको हकमा बुझ्नुपर्ने जरुरी चाहिँ हामीले देख्छौँ। त्यही भएर यो ठाउँमा स्वदेशीलाई फर्स्ट प्रायोरिटी गरेर स्वदेशी बाहेकका, स्वदेशीमा कुन पशुहरू पर्छ त्यो बाहेकका अप्सन चाहिँ राइट एन्सर हुन्छ भन्ने हिसाबमा गएर हामीले सुर्तीलाई चाहिँ टिक लगाएर आउने हो। यस्ता क्वेसनहरूमा राइट एन्सर भनेको चाहिँ तपाईँको चाहिँ अप्सनले हेरेर चाहिँ चुज गर्ने हुन्छ है। पढेको घोकेको चिज एउटा हुन्छ, तर अप्सनले हेरेर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ छुट्याउन सक्नुपर्ने अवस्थामा हामी जाने भएको हुनाले यसलाई मैले तपाईँहरूलाई यति चाहिँ भने। त्यसपछि 5 नम्बरको प्रश्न छ, बाख्राको गर्भधान अवधि कति दिनको हुन्छ त है, ग्यास्टेसन पिरियड कति दिनको हुन्छ बाख्राको भनेर सोधेको प्रश्नमा छ। 150 दिन, 158 दिन, 160 दिन र 147 दिन भनेर भनेको चाहिँ छ। अब यहाँ पहिला अप्सन हेरौँ है साथीहरूको के छ त है। 5 नम्बरको, 5 नम्बरमा साथीहरूको कमेन्ट के हाल्नु भएको छ त भन्दा निर्मलाजीले ए लेख्नु भएको छ। त्यसै गरी अर्को चाहिँ हाम्रो के भन्छ अरे निर्मलाजीले फेरि ए नै लेख्नु भएको छ। मनुजीले लेख्नु भएको छ, सानुजीले डी पनि लेख्नु भएको छ, हिरा विश्वकर्माजीले ए लेख्नु भएको छ, सानु जोशीजीले डी लेख्नु भएको छ 5को होइन। त्यसै गरी टिकाजीले ए लेख्नु भएको छ, ललिताजीले ए लेख्नु भएको छ। ओके, ल अब यहाँ मैले तपाईँहरूको यो जस्तै अलिसाजीले डी लेख्नु भएको छ, अनि अस्मिताजी भयो ए लेख्नु भएको छ, दिनेशजीको पनि ए नै रहेको चाहिँ छ। त्यसै गरी यतापट्टि हाम्रो सुबिनाजीले 150 दिन लेख्नु भएको छ, ठिक छ। अब धनजीले लेख्नु भएको छ, त्यसै गरी ममिताजीले लेख्नु भएको छ, हाम्रो चाहिँ डी लेख्नु भएको छ। स्वस्तिकाजीले चाहिँ पनि 5को डी लेख्नु भएको चाहिँ छ। सरलाजीको ए आएको छ अप्सन।
ल ठिक छ। अब यहाँ साथीहरूले आफ्नो कमेन्टहरू राखिराख्नु भएको छ। ए र डीमा धेरै झुकिने अवस्थामा चाहिँ हामीले देखिराखेका छौँ तपाईँहरूको कमेन्ट। अब ए र डी दुइटै झुकिराख्नु भएको छ भने अब त्यसलाई चाहिँ अब हामीले कसरी चाहिँ समाधान गर्ने त है, त्यतातर्फको पक्षमा पनि जान्छौँ। तपाईँले हेर्नुहुन्छ भने बाख्राको गर्भधान अवधि भनेको चाहिँ अब हुन त पछिल्लो चरणमा अब यो चेन्ज भइराखेको हुन्छ, डेटाहरू होइन, सबै चेन्ज भइराखेको हुन्छ। 150 दिन छ, 158 दिन छ, 160 दिन छ र 147 दिन छ है। अब नर्मल्ली चाहिँ बाख्राको गर्भधान अवधि भनेको अब ±7 भनेर तलमाथि भइराखेकै हुन्छ। त्यसलाई अब हामीले त्यति साह्रो चाहिँ डिटर्मिनेसनको पार्टमा लिँदैनौँ, किन भन्दाखेरि भनेकै दिनमा ट्याक्कै ब्याउने भने कतै पनि हुँदैन है। त्यही भएर ±7 हामीले गरिराखेकै हुन्छौँ। तर पनि अब तपाईँहरूको चाहिँ यहाँ भनौँ न एक तरिकाको जुन प्रश्नहरू यहाँ आयो, उत्तरहरू आयो, यसमा चाहिँ अब अहिलेको सिनारीमा केमा जाँदा चाहिँ बढी चाहिँ तपाईँलाई सुइटेबल हुन्छ त है, त्यतातिरको पोइन्टलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। त्यही भएर यहाँ चाहिँ 150 दिन, 158 दिन, 160 दिन, 147 दिन दिएको चाहिँ छ। अब हामीले बाख्राको र भेडालाई दुईजनालाई कम्पेरिजन गर्नुपर्छ यस्तो क्वेसनमा। जब चाहिँ अलिकति नजिकको मिल्ने एन्सर हुन्छ त्यतिखेर आफूले त्योभन्दा नजिकको कुनै अरू पशु छ जसलाई चाहिँ हामीले कम्पेरिजन गर्न सक्ने त्यो कुरा माइन्डमा ख्याल गरेर सोच्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईँको 150 दिन पनि मिल्छ, 147 दिन पनि मिल्छ, दुइटै मिल्छ, तर हामी अहिलेलाई चाहिँ राइट एन्सर 150 दिनलाई मान्नुपर्छ। किन त भन्दाखेरि नर्मली भेडाको भन्दा बाख्राको ग्यास्टेसन पिरियड केही दिन चाहिँ लम्बेको हुन्छ, दिनमा मात्रै है। त्यही भएर नर्मली भेडाको हकमा जाने हो भने चाहिँ हामी 147 दिनसम्म जान सक्छौँ, बाख्राको हकमा आयो भने 150 दिनमा जाने। हामीले भेडा र बाख्रा दुइटैलाई किन यहाँ कम्पेरिजन गरेको त भन्दा नर्मल्ली चाहिँ ग्यास्टेसन पिरियडको हकमा चाहिँ दुईवटा अप्सन मिल्दाजुल्दा आयो भने अब आफूभन्दा नजिकको एन्सर चाहिँ एनिमल कुन छ त त्यसको चाहिँ ग्यास्टेसन पिरियडको कम्पेरिजनको हिसाबले त्यसको सोध्यो होला र यसको चाहिँ यो हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ औलाउन चाहिँ सक्छौँ। त्यही भएर अहिलेलाई मैले यसको राइट एन्सर चाहिँ ए नै माने, तर यसरी नै भोलि क्वेसन दिइहाल्यो भने चाहिँ तपाईँले एमा जानु होला। यदि यसरी दिएन भने कुनै एउटा अप्सन दिन सक्छ, 150 अथवा 147मा कुनै एउटा दिन सक्छ, त्यसमा चाहिँ कुनै एउटालाई टिक लाउँदा त्यतिखेर दुइटै चाहिँ तपाईँको चाहिँ जुनसुकै लाए पनि समस्या चाहिँ भएन। तर अहिलेको लागि जुन चाहिँ दुइटै अप्सन दिएर बोथ नदिएको अवस्थामा अहिलेलाई हामीले 150 दिनलाई चाहिँ टिक मान्नुपर्छ। 6 नम्बरको प्रश्न छ jugular pulse is an important feature of the भनेर भनेको छ। भनेको जुगुलर पल्स भनेको चाहिँ अब यो घाँटीको नसा हो, यसलाई हामीले चाहिँ जुगुलर पल्स भनेर भन्छौँ। यहाँबाट चाहिँ जब चाहिँ रगत चाहिँ तपाईँको हाम्रो चाहिँ पशुहरूको चाहिँ प्रवाह हुन्छ, सबैको चाहिँ यहाँ जुगुलर नसा हुन्छ है, सबैको हुन्छ। र जब चाहिँ यो प्रवाह हुन्छ, त्यो प्रवाह भइसके पछाडि त्यहाँबाट के निस्किन्छ त भन्दाखेरि चाहिँ भनौँ न एउटा चाहिँ अब तपाईँको चाहिँ यो पम्पिङ जस्तो हुन्छ कि, यो पम्पिङ जस्तो भनेको पाइपमा चाहिँ पानी फुर्र दौडेको जस्तो चाहिँ हामीले फिल गर्छौँ है, अथवा पशुको त्यो देखिराखेका हुन्छौँ। भनेपछि त्यो कुन रोगको चाहिँ फिचर हो त? मिल्क फिभरको हो अथवा कन्जेस्टिभ हार्ट फेलरको हो अथवा एक्युट हार्ट फेलरको हो अथवा ट्रोमेटिक रेटिकुलोपेरिटोनाइटिस के को हो त भनेर चाहिँ यहाँ चारवटा अप्सन चाहिँ तपाईँले दिएको चाहिँ छ। टिआरपी पनि हामीले भन्छौँ त्यो ट्रोमेटिक रेटिकुलो पेरिटोनाइटिसलाई। अब यहाँ चाहिँ तपाईँहरूको यो चारवटा अप्सनमा तपाईँहरूको साथीहरूले के लगाउनु भएको छ त त्यतातिर हेर्दै जाउँ। जस्तै सिक्सको डी लगाउनु भएको छ, अनि यसमा चाहिँ अस्मिताजीले लेख्नु भएको छ, सागरजीले पनि डी लाउनु भएको छ, अनि खुसीजीले पनि डी लाउनु भएको चाहिँ छ। टिकाजीको चाहिँ ए आयो, सागरजीको चाहिँ डी आयो, विजयजीको डी आयो, अनि विजय सागरजीको के अरे सरी हाम्रो यो ललितजीको पनि डी आएको चाहिँ छ, अनिताजीको डी आयो अप्सन, मनुजीले पनि सिक्सको डी लेख्नु भएको चाहिँ छ। ल अब स्वस्तिकाजीको पनि डी आएको चाहिँ छ। ल ठिक छ, ठिक छ, अरू साथीहरूले पनि आफ्नो भ्यूहरू चाहिँ राखिराख्नु होला। र मैले यहाँ तपाईँहरूको अप्सन देखिराखेको छु। यहाँ चाहिँ तपाईँहरूले डी र एमा चाहिँ झोकिराख्नु भएको चाहिँ छ र ए र डी दुइटैलाई हामीले हेरेर हामी चाहिँ अगाडि बढ्दाखेरि किन चाहिँ कसलाई राइट एन्सर मान्ने भन्ने सन्दर्भमा तपाईँहरूलाई चाहिँ मैले यहाँ चर्चा गर्दाखेरि यहाँ चाहिँ तपाईँहरूको मिल्क फिभर र टिआरपी भनेर दुईवटा चाहिँ तपाईँको चाहिँ अप्सनमा चाहिँ तपाईँहरू झुकिराख्नु भएको छ। अब जुगुलर पल्स भनेको मिल्क फिभरमा देखिने हो कि अथवा चाहिँ ट्रमाटिक रेटिकुलोपेरिटोनाइटिसमा देखिने हो भन्ने सन्दर्भमा मैले तपाईँलाई यहाँ चाहिँ अलिकति कसरी कोरिलेसन गर्न खोजेँ त भन्दा पहिला टिआरपी भनेको के हो? मिल्क फिभर बुझिसक्नुभयो, बाँकी तिनवटा बुझ्नु भएको छैन तपाईँहरूले है। कन्जेस्टिभ हार्ट फेलर भनेको मुटु फेल भएर मर्नु है। एक्युट हार्ट फेलर भनेको तत्काल कुनै चाहिँ एक्युट कन्डिसनमा भनौँ न तीक्ष्ण अवस्थामा मुटुहरूमा चाहिँ समस्या भएर डेथ हुने एनिमलको। र अर्को छ ट्रमाटिक रेटिकुलो पेरिटोनाइटिस भनेको चाहिँ विशेष गरी आएर काँटी किल्ला, त्यसै गरी आएर तपाईँ हाम्रो चाहिँ यो केही चाहिँ खाद्य चिजहरू जुन पशुले खाइसकेका हुन्छ त्यो चाहिँ रेटिकुलममा गएर बसिया हुन्छ र त्यो रेटिकुलममा बसिसकेको चिजले चाहिँ डाइरेक्ट चाहिँ मुटुलाई चाहिँ के गर्छ त पेनिट्रेट गर्न खोज्छ, किन भन्दाखेरि रेटिकुलमको जस्ट इन फ्रन्ट अफ त्यहाँ चाहिँ मुटु हुन्छ र त्यो मुटुमा चाहिँ घोच्ने गरेको हुनाले त्यहाँ चाहिँ उसलाई दुखाइ हुन्छ। त्यो चाहिँ दुखाइ कहाँ जान्छ त पेरिटोनियममा लाग्छ र पेरिटोनियम चाहिँ त्यहाँ चाहिँ इन्फ्लामेसनमा बस्छ, जसलाई हामीले के भन्छौँ त ट्रमाटिक रेटिकुलो पेरिटोनाइटिस है। रेटिकुलममा भएको जुन चिजहरू छ खाद्य चिज त्यसले चाहिँ पेरिटोनियम भनेको मुटुको माथिको लेयरलाई चाहिँ इन्फ्लामेसन गर्नु नै ट्रोमेटिक अथवा इन्जुरी गर्नु नै ट्रोमेटिक रेटिकुलो पेरिटोनाइटिस हो भन्ने कुराहरूले चाहिँ हामीले चाहिँ बुझ्छौँ। त्यही भएर अब टिआरपीको हकमा तपाईँहरूलाई यति कुरा गरिराख्दा अब यसमा चाहिँ हामीले जुगुलर पल्स कुन बेलामा बढ्छ त तपाईँको जतिखेर तपाईँलाई धेरै रिस उठ्छ होइन, जतिखेर चाहिँ तपाईँको चाहिँ यो के भन्छ अरे भनौँ न एउटा कतै केही नराम्रो चिजहरू देख्नुभयो है, कतै एक्सिडेन्ट पर्यो होइन, यस्तो केसहरूमा तपाईँको चाहिँ यो चाहिँ जुगुलर भेन चाहिँ बढिराखेको हामीले पाइराखेका चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि अर्को कुरा के हो त भन्दाखेरि अब यो भनौँ न धेरैजसो हकमा चाहिँ हामीले मिल्क फिभरको कन्डिसनमा क्याल्सियमको कमी भएको हुनाले त्यतिखेर जुगुलर पल्स बढ्ने चान्स भन्ने चाहिँ हुँदै हुँदैन है, एउटा कुरा त्यो बुझ्नु पर्यो। र जुगुलर पल्स बढ्नु भनेको चाहिँ मुटुसँग सम्बन्धित समस्याहरूमा मात्रै बढ्छ भन्ने बुझ्नु पर्यो, जसमा पनि विशेष गरी पेनिट्रेट गर्ने अथवा चाहिँ पञ्च गरिराख्ने अथवा कुनै चिजले चाहिँ तपाईँलाई सताइराख्ने त्यस्तो भयो भने जुगुलर पल्सहरू चाहिँ बढिराखेको चाहिँ हुन्छ। र सो हकमा चाहिँ हामीले चाहिँ टिआरपीलाई राइट एन्सर मान्नुपर्छ, एलाई होइन है। त्यही भएर चाहिँ यस्तो कन्डिसनमा हामीले टिआरपीलाई चाहिँ हामीले राइट एन्सर मान्छौँ, किन भन्दाखेरि यो चाहिँ नितान्त रूपमा तपाईँ हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ धेरैभन्दा धेरै यो इन्फ्लामेसनको स्टेज हो र चाहिँ यो दुखाइको स्टेज हो र दुखाइको स्टेज चाहिँ टिआरपीमा मुटुमा डाइरेक्ट चाहिँ मुटुको पेरिटोनियममा काँटी र किलाले घोचिराख्ने भएको हुनाले बढी दुखाइ हुने भएको हुनाले जुगुलर पल्स चाहिँ बढिराखेको हुन्छ है। ल अर्को छ डिम्ब र शुक्रकीट जोड्ने प्रक्रियालाई के भनिन्छ भनेर भनेको चाहिँ छ, जोडिने प्रक्रियालाई के भनिन्छ भनेको छ। अब यसमा चाहिँ साथीहरूको अप्सन हामी हेरौँ। यहाँ साथीहरूले लेख्नु भएको छ, के लेख्नु भएको छ त भन्दा 6 नम्बर पछि 7 नम्बरमा, 7 नम्बरको अप्सन के छ त? साथीहरूको कमेन्ट चाहिँ अलिक चाँडो चाँडो आओस् है तपाईँहरूको कमेन्ट। 7को ए लेख्नु भएको छ अनिताजीले, त्यसै गरी धर्मेन्द्रजीले ए लेख्नु भएको छ, सोनुजीले डी लेख्नु भएको छ, ममिताजीले ए लेख्नु भएको छ, अनि सञ्जयजीले फर्टिलाइजेसन लेख्नु भएको छ, निर्मलाजीले ए लेख्नु भएको छ है। अब 7 नम्बरको प्रश्नको कुरा गर्ने हो भने धेरैजसो चाहिँ अब तपाईँहरूको चाहिँ यो सिमेन र डिम्बको मिलन भनेको चाहिँ के हो त भन्दा फर्टिलाइजेसन, ब्रिडिङ, मेटिङ, माथिका सबै भनेको छ। अब मेटिङ भनेको वास्तवमा चाहिँ मेल र फिमेल जुन चाहिँ छ भाले र पोथीको प्रजननलाई मेटिङ भनिन्छ होइन। ब्रिडिङ भनेको चाहिँ जे होस् अब भाले पशु चाहिँ पोथी पशुमाथि उक्लिने प्रक्रिया नै के हो त एक तरिकाले प्रजनन हो, ब्रिडिङ हो। र फर्टिलाइजेसन भनेको के हो त? उक्लिँदैमा फर्टिलाइजेसन हुन्छ, मेटिङ हुँदैमा फर्टिलाइजेसन हुन्छ, नहुन सक्छ। र फर्टिलाइजेसन हुनको लागि के चाहिन्छ त भन्दाखेरि डिम्ब र शुक्रकीट मिल्नुपर्छ। भनेपछि डिम्ब र शुक्रकीट मिल्ने प्रक्रियालाई के भनिन्छ त? यसरी सम्झिने फर्टिलाइजेसन भनिन्छ है। त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले एलाई मान्यौँ। त्यसपछि 8 नम्बरमा छ गाईमा फिटल डिस्टोकिया कुन कारणले हुन सक्छ भन्ने लेखेको चाहिँ छ। यसमा चाहिँ तपाईँ हाम्रो चाहिँ अप्सन छ यहाँ पाठेघर बटारिएमा फिटल डिस्टोकिया भनेको चाहिँ अब बच्चाको कारणले हुने जुन बच्चा अड्किने समस्या हो। फिटल डिस्टोकिया भनेको डिस्टोकिया भने बच्चा अड्किने समस्यालाई बुझिन्छ। तर बच्चा अड्किने पनि तिनवटा कारणहरू हुन्छन्, जस्तै एउटा आमाको कारणले, अर्को बच्चाको कारणले, अर्को अन्य कारणहरू हुन्छ होइन। अब मेन चाहिँ आमाको कारण र बच्चाको कारणमा चाहिँ विशेष त हेर्ने हो भने यहाँ क्वेसनले चाहिँ बच्चाको कारणले हुने डिस्टोकिया कुन हो भनेर सोधेको चाहिँ छ। र यसमा अब हामीले चाहिँ 1 नम्बरमा पाठेघर बटारिएमा बीमा चाहिँ योनि मार्ग सानो भएमा, सीमा बच्चा उल्टो परी बसेमा र डीमा चाहिँ पाठेघरको मुख बन्द भएमा भनेर चाहिँ चारवटा अप्सन छ। अब यहाँ साथीहरूको जुन चाहिँ कमेन्ट के छ त चारवटामा, मैले त्यतातिर हेर्छु। यहाँ चाहिँ लेख्नु भएको छ साथीहरूले सी लेख्नु भएको छ अस्मिताजीले, अनि आकृतिजीले पनि यहाँ चाहिँ सी लेख्नु भएको छ। त्यसै गरी आएर चाहिँ अञ्जनाजीले पनि यसमा चाहिँ सी लेख्नु भएको छ। ओके, यहाँ चाहिँ सुषमाजीले पनि सी लेख्नु भएको छ। त्यसै गरी अब तपाईँ हाम्रो सरलाजीले पनि सी लेख्नु भएको छ। अनि केटाहरू चाहिँ कहाँ गयो त यहाँ चाहिँ? यहाँ चाहिँ अब सबै महिला सिट मात्रै छन् र अहिले लोकसेवामा सबै महिलाहरूले मात्रै, लेडिजहरूले मात्रै एन्सर दिइराखेका छन्। प्रतिभाजीले सी लेख्नु भएको छ। अनि केटाहरू क्रिकेट हेर्न गयो जस्तो लाग्छ, फाइनल म्याच होइन? ल, अब फाइनल छ नि त होइन, फाइनल चलिराखेको छ, कति थोरै टार्गेट दियो भन्छन् होइन साथीहरूले। ल, केही छैन, लकको कुरा हो, यही हो। अब क्रिकेटमा कसले जित्छ त? लक हो त्यो। तपाईँको पर्फर्मेन्स त्यहाँ कस्तो देखिन्छ त? जसरी चाहिँ तपाईँको चाहिँ क्रिकेटमा हार जित भनेको तपाईँको पर्फर्मेन्सले हुन्छ र लक पनि साथ दिनुपर्छ भने जस्तै लोकसेवा पनि त्यस्तै हो। तपाईँको अहिलेको पढाइको पर्फर्मेन्स र चाहिँ तपाईँको लक दुइटै फेभर हुनुपर्छ लोकसेवाको लागि। अब लक फेभर हुनको लागि त तपाईँले पढ्नु पर्यो होइन, अनि पो लकले साथ दिन्छ त, पढ्दै नपढ्यो भने त दिँदैन होइन, त्यही हिसाबले। ओके, चित्रा पुन्जीले लेख्नु भएको छ, ए लेख्नु, के अरे क्रान्तिजीले ए लेख्नु भएको छ, चित्राजीले सी लेख्नु भएको छ, रन्जुजीको सी छ, यदुवंशी अनिताजीले सी लेख्नु भएको छ। ठिक छ। अब यहाँ धेरैजनाको सी र एमा झुकिराख्नु भएको छ, म त्यसलाई चाहिँ अलिकति क्लियर गरिदिन्छु साथी हो तपाईँहरूको यो क्वेसनको उसमा एन्सरमा। र अब यसमा मैले तपाईँहरूलाई यहाँ भनौँ न एउटा जुन अप्सन तपाईँहरूले राख्नु भएको छ यसमा चाहिँ चारवटा अप्सन जुन चाहिँ छ त्यसमा सीलाई राइट एन्सर हामीले अहिलेलाई चाहिँ मान्छौँ। बच्चा उल्टो परी बसेमा भन्नेलाई चाहिँ किन राइट एन्सर मानेको भन्ने सन्दर्भमा जाँदा धेरैजसो हकमा चाहिँ अब आमाको कारण भनेको चाहिँ अब प्लासेन्टा भनेको कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि चाहिँ यो भनौँ न एउटा चाहिँ यो योनि मार्ग सानो भएको अवस्थामा हुन्छ। त्यसै गरी आएर अर्को चाहिँ तपाईँको चाहिँ भनौँ न यो पाठेघरको मुख बन्द भएको अवस्थामा पनि त्यो चाहिँ हुन्छ। के भन्छ अरे आमाको कारणले हुन्छ। ओके, म थिएँ तपाईँहरूको यो सी अप्सनमा, र यो हाम्रो चाहिँ सी अप्सनमा विशेष गरी किन हामीले यसलाई राइट एन्सर मान्यौँ त भन्ने सन्दर्भमा जाँदाखेरि यो पाठेघर बटारियामा भनेको चाहिँ पाठेघर बटारिनु भनेको आमाको कारणले हो। यो टर्सन भन्छौँ यसलाई। हुन त अब आमाको कारण भन्दा पनि यो अन्य कारणमा पर्छ पर्न चाहिँ, तर कहिलेकाहीँ आमाको बसाइ नमिलेको अवस्थामा पनि पाठेघर बटारिएको हुन्छ, तर अन्य कारणमा पर्यो। योनि मार्ग सानो हुनु भनेको यो चाहिँ विशेष गरी आएर चाहिँ म्याटर्नल समस्या नै भन्छौँ हामी यसलाई। किन भन्दाखेरि आमाको प्रजनन अङ्ग नै सानो हुनु भनेको बच्चा नजन्मिने अवस्था पनि हो। अब बच्चा उल्टो परेर बस्नु भनेको चाहिँ बच्चाको कारण हो, किन भन्दाखेरि बच्चाको चाहिँ पोजिसन भनेको अब कि त अब इन्टेरियर प्रेजेन्टेसन हुनुपर्छ कि त पोस्टेरियर प्रेजेन्टेसन हुनुपर्छ। तर यहाँ के भइराखेको छ त? धेरै जसो केसमा चाहिँ अब आज ग्रुपमा लिङ्क आएको छैन, आज चाहिँ लाइभ हो यो होइन। अब लाइभ चाहिँ फेसबुकबाट लाइभ भइराखेको छ, ग्रुपमा लिङ्क आएको छैन साथी हो। तपाईँहरूले चाहिँ यो फेसबुकको जुन हाम्रो हिमालयनको पेज छ, त्यहाँ चाहिँ कमेन्ट गरेर आफ्नो एन्सरहरू दिन सक्नुहुन्छ र ग्रुपमा चाहिँ यहाँ चाहिँ तपाईँको लाइभ गरेको चाहिँ छैन है। यो चाहिँ फेसबुक लाइभ गरेको आजको चाहिँ है। ल, अनि अर्को छ बच्चा उल्टो परी बसेमा भनेको छ। बच्चा उल्टो परी बस्ने भनेको चाहिँ अब यो चाहिँ पोजिसन हो। अब पोजिसन चाहिँ चेन्ज गरेर बस्छ, जस्तै अब ब्रिच पोजिसन भनेर भन्छौँ, इन्टर प्रेजेन्टेसन भन्छौँ, पोस्टेरियर प्रेजेन्टेसनहरू भन्छौँ।
ल्याटरल पोजिसनहरू भन्छौँ। अब त्यसमा चाहिँ वास्तवमा एन्टेरियर प्रेजेन्टेसनमा बसेको छ र पोस्टेरियर प्रेजेन्टेसनमा बसेको छ भने it's okay, हामीले चाहिँ के गर्छौँ त बच्चालाई सजिलै तरिकाले निकाल्न सक्छौँ। तर जब चाहिँ ल्याटरल पोजिसनमा बसेको छ भने त्यो बच्चा उल्टो परेर बसेको मानिन्छ। त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ निकाल्न गाह्रो हुन्छ, जुन चाहिँ बच्चाको कारणले हो भनेर बुझिन्छ। र पाठेघरको मुख बन्द हुनु भनेको आमाको कारणले हो है। आमाले चाहिँ आमाको भनेको कारण भनेको किन त भन्दाखेरि जब चाहिँ बच्चा तयारै भएको छैन भने आमाले त बच्चालाई सेभ गर्नको लागि पाठेघरको मुख त बन्द गरिराख्छ, होइन? र त्यो प्रक्रियामा चाहिँ विभिन्न चाहिँ हर्मोनहरूले रोल प्ले गरे हुन्छ, प्रोजेस्टेरोन हर्मोनहरूको रोल हुन्छ त्यतिखेर। त्यही भएर यो चाहिँ यहाँको चाहिँ नजिकको एन्सरमा जाने हो भने चाहिँ हामीले यतिखेर चाहिँ सीलाई राइट एन्सर मान्नुको कारण चाहिँ एउटा यो हो। त्यसपछि अब हामी 9 नम्बरको प्रश्नमा जान्छौँ। भोमिसनको बेला चलाउने सेलाइन पानीको नाम के हो भनेर सोधेको चाहिँ छ। अब यो भोमिसनको बेलामा हामीले कुन सेलाइन पानी चलाउँदा बढी राम्रो र बढी फाइदा हुन्छ भन्ने कुराहरूमा जाने हो भने एक नम्बरमा छ रिङ्गर्स ल्याक्टेट सल्युसन, दुई नम्बरमा छ नर्मल सेलाइन, त्यसै गरी तिनमा छ डेक्स्ट्रो सेलाइन र चारमा छ डेक्स्ट्रो सेलाइनकै 20% भनेर भनिएको चाहिँ छ। र यसमा अब मैले तपाईँहरूको यहाँ अप्सन देखिराखेको छु, यहाँ साथीहरूको एकैछिन है, यो आज के भयो, ओके, यसलाई यति गरौँ। ल, अब यहाँ मैले तपाईँहरूको चाहिँ यो 9 नम्बरको ए लेख्नु भएको छ विजयजीले, हिराजीले पनि ए लेख्नु भएको छ, अनि त्यसपछि आएर अर्को लेख्नु भएको छ हाम्रो पारोजीले चाहिँ के लेख्नुभयो त होइन, ल लक्ष्मीजीको ए छ, सीताजीले सी लेख्नु भएको छ, अर्को चाहिँ अब स्वस्तिकाजीले बी लेख्नु भएको छ, अनि कर्णा के अरे क्रान्तिजीले चाहिँ ए लेख्नु भएको छ 9को, स्वस्तिकाजीले फेरि बी लेख्नु भएको छ, गायत्रीजीको सी आएको चाहिँ छ। अब यो वास्तवमा धेरै चाहिँ तपाईँ हाम्रो चाहिँ यो भनौँ न अप्सनहरूमा ए बी सी होइन सबै कुराहरू चाहिँ तपाईँहरूको चाहिँ यसमा हामीले देखिराख्दा केलाई राइट एन्सर मान्ने त है? तपाईँहरूको चाहिँ नामको चाहिँ धेरैले ए पनि लेख्नु भएको चाहिँ छ। अब पहिला एबिसिडीमा जानुभन्दा पहिला अलिकति लजिक सुनौँ है। अब लजिक के छ त भन्दाखेरि चाहिँ अब यहाँ लजिकमा मैले तपाईँहरूलाई भन्नुपर्दा चारवटा अप्सनमा आरएल भन्छौँ, रिङ्गर्स ल्याक्टेटलाई आरएल भन्छौँ, बी नम्बरमा नर्मल सेलाइन भनेको चाहिँ एनएस भन्छौँ, सीमा चाहिँ डेक्स्ट्रो सेलाइन भन्छौँ र डीमा चाहिँ हामीले डेक्स्ट्रो सेलाइनको 20% भनेर भन्छौँ। अब यो चारवटै कुरामा हेर्ने हो भने कुन कुन चाहिँ सेलाइनमा कुन कुन चाहिँ चिजहरू राखिएको हुन्छ, त्यो बडा बुझ्न चाहिँ यहाँ त्यसको चाहिँ अब कम्पोजिसन बुझ्न बडा जरुरी चाहिँ छ। जस्तै रिङ्गर्स ल्याक्टेटमा चाहिँ विभिन्न चाहिँ तपाईँको मिनरलहरू पनि हुन्छ होइन। अब भोमिसन गर्दाखेरि अब तपाईँ हाम्रो चाहिँ भोमिट निस्कियो अथवा पशुले भोमिसन गर्यो भने इलेक्ट्रोलाइटहरू बाहिर निकालिदिन्छ शरीरमा खाएको चिजहरूबाट, जुन चाहिँ आयनहरू हुन्छ र चाहिँ जुन चाहिँ अब यो भनौँ न केमिकल के अरे तत्त्वहरू हुन्छ विभिन्न किसिमका, त्यो पनि भोमिसनसँग बाहिर निस्किराखेको हुन्छ, जुन चाहिँ शरीरलाई आवश्यक पर्ने हो। त्यही भएर यस्ता चिजहरू बाहिर निस्किराखेको छ भने त्यो चिजहरू फुलफिल गर्नको लागि हामीले चाहिँ चलाउनु पर्ने औषधिहरू चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ है। सो हिसाबले हामीले कुरा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले आरएलमा पाउँछौँ। अब नर्मल सेलाइन भनेको एनएसिएल मात्रै त्यसमा राखेको हुन्छ। अब सोडियम क्लोराइड मात्रै राखेको सेलाइनले तपाईँको चाहिँ भोमिसनमा निस्केका सबै तत्त्वहरूलाई रिप्लेस गर्न सक्दैन, त्यही भएर एनएस चलाएर काम छैन। जहाँसम्म डेक्स्ट्रो सेलाइनको कुरा गर्नुहुन्छ भने डेक्स्ट्रो सेलाइनमा चाहिँ ग्लुकोज चाहिँ हामीले त्यहाँ पाउँछौँ। दुइटै है, 5% 20%, नर्मल्ली चाहिँ अब पाउने 5%को छ, अब नर्मल्ली अब यता 20% पनि भनेको छ। दुइटैमा चाहिँ हामीले ग्लुकोजको चाहिँ हिसाबले चाहिँ त्यो डेक्स्ट्रो सेलाइन पाइराखेको हुनाले त्यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ अलिकति फरक चाहिँ तपाईँको यसमा चाहिँ चाहिनुपर्ने एलिमेन्टहरू जस्तै गरी सोडियम भयो, पोटासियम भयो, क्लोराइड भयो, त्यसै गरी आएर चाहिँ यो तपाईँ हाम्रो चाहिँ म्याग्नेसियम भयो, यिनीहरू चाहिँ भोमिसनबाट फुत्त बाहिर निस्किन्छ होइन। र त्यो चिजहरू सबै रिप्लेस गर्ने भनेको चाहिँ एउटा आरएलले मात्रै हो, जसमा चाहिँ विभिन्न तत्त्वहरू चाहिँ त्यहाँ मिसाएर बनाइएको हुन्छ। त्यही भएर जे बाहिर निस्केछ त्यो कुरा चाहिँ सेलाइनबाट रिप्लेस गर्नु नै शरीरलाई नर्मल बनाउने हो, नर्मल प्रक्रिया भने त्यही नै हो। त्यही भएर चाहिँ बाहिर निस्किने चिजहरूलाई हामीले चाहिँ हेरेर भविष्यमा के के चिजहरू शरीरबाट बाहिर निस्केछ त्यो चिजहरूलाई चाहिँ हामीले सेलाइनबाट चलाउने प्रक्रियामा चाहिँ बल्ल शरीरलाई नर्मल अवस्थामा ल्याउन सक्ने भएको हुनाले यतिखेरको राइट एन्सर हामीले चाहिँ आरएललाई मान्नुपर्ने हुन्छ है। ल, त्यसपछि अब म अर्को प्रश्नमा जान्छु। अर्को प्रश्न छ 10 नम्बरको, कुन विषाणु जनित रोगको कारणले मरेको कुखुराको वर्षा ठुलो रातो वा गुलाबी रङको देखिन्छ भनेर दिएको चाहिँ छ। अब यसमा गम्बरो छ, रानीखेत छ, फलफक्स छ, माथिका सबै चाहिँ अप्सन छ। अब चारवटा अप्सन दिएकोमा चाहिँ अब तपाईँहरूको चाहिँ कति नम्बर क्वेसन हो यो?
9 नम्बरपछि 10 नम्बर। ओके, अब 10 नम्बर क्वेसनको चाहिँ राइट एन्सर के हो त है? चाहिँ वर्षासँग सम्बन्धित हो। वर्षा भने चाहिँ इम्युनिटी प्रोभाइड गर्ने अर्ग्यान हो है। र यसमा 11 नम्बरको चाहिँ साथी, 10 नम्बरको चाहिँ साथीहरूले ए लाउनु भएको छ, चित्राजी, सोनुजी अनि सीताजी अनि त्यसपछि अर्को चाहिँ चरित्रजी, त्यसपछि त्यसै गरी अब यहाँ साथीहरूको छ आइबिडी भनेर पनि लेख्नु भएको चाहिँ छ। ओके, विश्वजीले पनि ए लेख्नु भएको छ, सबैले ए लेख्नु भएको छ। हो, वर्षाको भन्ने बित्तिकै चाहिँ यो आइबिडी सम्बन्धित छ, त्यही भएर चाहिँ तपाईँहरूले आइबिडी राख्नु भएको एकदम राइट एन्सर हो यसमा। किन त भन्दाखेरि वर्षा फेब्रिसियस भनेको चाहिँ कुखुराको इम्युनिटी प्रोभाइड गर्ने अर्ग्यान हो र त्यो इम्युनिटी प्रोभाइड गर्ने अर्ग्यान नै हाम्रो चाहिँ कुखुरामा चाहिँ अलिकति भनौँ न लस हुनु, सरी लस त नभनौँ, सङ्क्रमण हुने अवस्था भनेको आइबिडीमा हो भन्ने कुरा हामीले पढिराखेका छौँ। त्यही भएर यसको राइट एन्सर हामीले चाहिँ यसलाई अहिलेलाई चाहिँ मान्यौँ है। ओके, अब मैले यतापट्टि 11 नम्बरको प्रश्नमा तपाईँलाई लग्दैछु। अब 11 नम्बरको प्रश्नमा हामीसँग भएको जुन छ, किर्नाद्वारा पशुहरूमा सर्ने रोग तलका मध्ये कुन हो भनेर भनिएको चाहिँ छ। यो किर्नाद्वारा पशुहरूमा सर्ने रोगको सूचना, के अरे सरी रोगको चाहिँ तालिकामा तपाईँहरूलाई चाहिँ अब धेरै चाहिँ हामीले प्रोटोजोन रोगहरूको बारेमा पढाएको चाहिँ थिएँ। र यहाँ अप्सनहरूमा त्यो चाहिँ हामीले त्यसरी चाहिँ माइन्ड मेकअप गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ तपाईँहरूले चाहिँ किर्नाबाट लाग्ने रोगहरू के के हो त भन्ने कुराहरूको माइन्ड मेकअप चाहिँ गर्नुपर्छ र त्यसको लागि चाहिँ प्रोटोजोन रोगहरू चाहिँ वास्तवमा चाहिँ यसमा किर्नाबाट सर्ने रोग हो भन्ने कुराहरू हामीले थाहा पाउनुपर्छ र सोही बमोजिम चाहिँ तपाईँले के गर्नुपर्छ त अप्सन चाहिँ चुज गर्नुपर्छ है। लोकसेवामा चाहिँ हामीले सुरुमा तपाईँको कुनै पनि क्वेसन आएपछि त्यसको चाहिँ एन्सर के हुन्छ भन्ने कुरा माइन्डमा अलरेडी सेट भइसकेको हुन्छ होइन। र त्यसपछि बल्ल हामीले चाहिँ अर्को अप्सन चाहिँ अब त्यहाँ के के राखेको छ त भन्दाखेरि खोज्दै जाने हो। त्यो अनुसारले जाँदाखेरि चाहिँ ए नम्बरको चाहिँ इन्सेफालाइटिस भनेको छ, बी नम्बरमा टिपानोसोमियासिस, सीमा बेबेसियोसिस र डीमा चाहिँ लिस्टेरियोसिस भनेर चारवटा अप्सन चाहिँ तपाईँहरूको मैले यहाँ पाएँ, अप्सनमा दिएको छ। र अब तपाईँहरूको एन्सर के छ त भन्दाखेरि 11को सुबिनाजीले सी लेख्नु भएको छ, क्रान्तिजीले सी लेख्नु भएको छ, बेबेसियोसिस लेख्नु भएको छ अस्मिताजीले, खगेन्द्रजीले सी लेख्नु भएको छ, रक्षाजीले सी लेख्नु भएको छ। ओके, क्रान्तिजीले पनि सी लेख्नु भएको छ है। अब यहाँ साथीहरूको कमेन्टहरू यसो हेरेको धेरैजनाले चाहिँ सी अप्सन नै लेख्नु भएको छ। अब हामी भनौँ एउटा किर्नाद्वारा सर्ने रोगहरूको तालिकामा चाहिँ हामीले एनाप्लाज्मा, बेबेसिया, थेलेरियाहरू पढ्छौँ है। र यिनीहरू चाहिँ विभिन्न प्रकारका किर्नाहरू छन्। तपाईँले इक्जोडिडी, पिसिफालस, बोफिलस, हाइलोमा होइन, किर्नाका धेरै प्रकारहरू छन् नि त होइन। र कुनै कुनै किर्नाले कुनै रोग सार्न सक्छ, कुनै किर्नाले कुनै रोग सार्न सक्छ। त्यसको चाहिँ फरकपन र चाहिँ त्यसको चाहिँ कुराहरू चाहिँ तपाईँहरूले चाहिँ डिटेल त रोगमा म पढाइ नै हाल्छु। तर अहिलेको लागि चाहिँ तपाईँलाई किन त हामीले चाहिँ यहाँ चाहिँ सीलाई राइट एन्सर मानेको भन्दा सी मात्रै एउटा चाहिँ यस्तो प्रोटोजोअल डिजिज मा चाहिँ विशेष गरी किर्नाले सर्नेमा परेको छ। तर ट्रिपानोसोमियासिस भनेको किर्नाले होइन, झिँगाले सर्छ है। जस्तै Stomoxys fly, Tabanus fly, Glossina fly, tsetse fly, यस्ता झिँगाहरूको टोकाइबाट सर्ने रोगहरू भनेको चाहिँ ट्रिपानोसोमियासिस भयो र किर्नाहरूको टोकाइबाट सर्ने रोग भनेको बेबेसियोसिस भयो। त्यही भएर यहाँ चाहिँ प्रोटोजोअल रोगमा दुइटै परे पनि तपाईँको चाहिँ अब मैले यहाँ चाहिँ तपाईँलाई चाहिँ बीलाई होइन कि सीलाई राइट एन्सर माने र यो चाहिँ तपाईँहरूको चाहिँ इक्जोडिडी पिसिफालस र बोफिलस नाम गरेको किर्नाको टोकाइबाट चाहिँ बेबेसियोसिसहरू सर्छ भन्ने कुराहरू थ्योरीमा पढौँला। त्यसपछि 12 नम्बरको प्रश्न छ, Pit score is due to which भनेर भनेको चाहिँ छ। यो विशेष गरी अब यसमा चाहिँ चारवटा अप्सन चाहिँ डिफिसियन्सी अफ कोबाल्ट भनेको छ, डिफिसियन्सी अफ भनौँ न एउटा चाहिँ के भन्छ अरे उसको कपर भनेको छ। त्यसै गरी अब तपाईँको चाहिँ यतापट्टि आएर डिफिसियन्सी अफ के भन्छ अरे मोलिब्डेनम भनेर भनेको छ र नन अफ the above भनेर चारवटा अप्सन चाहिँ तपाईँको चाहिँ यसमा हालिदिएको छ। अब के हो त पिट स्कोर होइन, पिट स्कोर भने के हो त भन्ने कुराहरू तपाईँहरूलाई मैले चाहिँ थोरै जानकारी तपाईँहरूलाई पिट स्कोरको बारेमा गराउँ है। अब यो स्कोर भनेको के हो थाहा छ? पहिला चाहिँ यो चाहिँ अब स्कोरको कुराहरू तपाईँले गर्ने भनेको चाहिँ यो किसिमको चाहिँ भनौँ न यो एउटा स्कोर भनेको सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ केही कुराको ल्याक हो अथवा इन्सफिसियन्ट हो अथवा डिफिसियन्सी हो, होइन। र यो विशेष गरी आएर चाहिँ यो विभिन्न प्रकारका न्युट्रिसनल इस्युहरू यसमा चाहिँ इङ्गेज भएका हुन्छन्, जसले चाहिँ विभिन्न किसिमका समस्याहरू गराउँछ है। र यो स्कोर्सहरू भनेको अब धेरैजसो केसहरूमा हामीले चाहिँ अब विभिन्न काफ स्कोरहरू भनिरहेको हुन्छ, डायरियाहरू यसमा चाहिँ त्यसले गर्दाखेरि भइराखेको हुन्छ है। त्यही भएर स्कोरको हामीले चाहिँ यो मिनिङ चाहिँ ठाउँअनुसार फरक फरक चाहिँ हामीले पाइराखेका चाहिँ छौँ है। र यसमा चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ अब नेपालीमा भन्ने के छ, इङ्ग्लिसमा भन्ने फरक फरक वर्डहरू होला, होइन। यो चाहिँ कुनै पनि चिजहरू तपाईँको चाहिँ अब भनौँ न ठाउँहरू क्लिनिङ गर्ने पार्टलाई पनि स्कोर भनेर भनिन्छ। केही हकमा चाहिँ धेरै इन्टेन्स डाइरिया भयो भने त्यतिखेर चाहिँ पेट खराब बढी भएको बेलामा चाहिँ त्यो जुन पातलो दिशा जुन छेडिराखेको हुन्छ म्युकस मेम्ब्रेन सहितको, त्यसलाई पनि स्कोर भनेर भन्छौँ। र यो अर्को चाहिँ स्कोर भनेको चाहिँ कतै चाहिँ बेसरी घसारिनु अथवा रगड्नु, त्यो प्रक्रिया कुनै हार्ड अब्जेक्टमा कुनै ठाउँमा चाहिँ रगड्ने प्रक्रियालाई पनि स्कोर भनेर भनिन्छ। धेरै ठाउँमा चाहिँ स्कोरको मिनिङ फरक फरक चाहिँ छ। अब यो मिनिङ चाहिँ अहिले जुन पिट स्कोर भनेको छ, यो वास्तवमा चाहिँ विभिन्न चाहिँ तत्त्वहरूको कमीले हुने समस्यामा चाहिँ पर्ने हो। र यसमा चाहिँ त्यही भएर अप्सन पनि त्यस्तै किसिमले राखिएको छ चारवटा, जसमा चाहिँ deficiency of cobalt, deficiency of copper, deficiency of molybdenum र नन अफ the above भनेको छ। अब कुन तत्त्वको कारणले हुन्छ भन्ने सन्दर्भमा जाने हो भने चाहिँ यहाँ साथीहरू सबैजनाको अप्सनमा चाहिँ धेरै जसोले चाहिँ सी लाउनु भएको छ, जस्तै सबिनाजीले बी लाउनु भएको छ, कमलजीले सी लाउनु भएको छ, रक्षाजीले चाहिँ कपर लेख्नु भएको छ, ठिक छ। र अस्मिताजीले चाहिँ कपर लेख्नु भएको छ र अरू साथीहरूले पनि धेरैजनाले चाहिँ सीमा लाउनु भएको छ र बी र सीमा चाहिँ तपाईँहरू झुकिराख्नु भएको छ भने मैले यतिखेर तपाईँहरूको राइट एन्सर चाहिँ बीलाई माने। किन त बीलाई माने भन्दाखेरि चाहिँ अब यो सी भने चाहिँ मोलिब्डेनम, अब मोलिब्डेनमको जुन एउटा वर्किङ जुन एउटा इन्भाइरोमेन्ट छ, त्योभन्दा चाहिँ कपर र कोबाल्टको जुन वर्किङ इन्भाइरोमेन्ट छ त्यो बढीमा चाहिँ बढी चाहिँ हामीले पाइराखेका चाहिँ छौँ। किन भन्दाखेरि यिनीहरू भनेको directly related to the blood सिन्थेसिसको पार्टमा पनि पर्छ र ब्लड भनेको सबै पोषक तत्त्वहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने एउटा चाहिँ मिडियम भेहिकलको रूपमा काम गरेको हुन्छ र यसैको चाहिँ कमी हुनु भनेको एक तरिकाले चाहिँ के हुनु हो त भन्दाखेरि चाहिँ ठाउँमा चाहिँ आफ्नो चाहिँ केमिकल चाहिँ चिजहरू नपुग्नु, होइन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त, त्यो चाहिँ समस्याको रूपमा सिर्जना हुन्छ। That is the pit score है। त्यही भएर यो चाहिँ टर्मिनोलोजीहरू चाहिँ हो, यसमा चाहिँ ठ्याक्क चाहिँ यो घोक्ने विषय हो, के को डिफिसियन्सी हो है। जस्तै अब चाहिँ कल्टोपारालाइसिस केले हुन्छ भन्यो भने भिटामिन B2 भन्छौँ होइन। इन्सेफेलोमाइलेसिया केले हुन्छ होइन भनेर पढ्यो भने भिटामिन ई भनेर भन्छौँ होइन। त्यसै गरी अब तपाईँको ब्लिडिङ डाइथिस केले गर्दाखेरि हुन्छ भन्दाखेरि भिटामिन केले हुन्छ भनेपछि यो त फिक्स छ त होइन। जस्तै गलगाँड केले हुन्छ त भन्दाखेरि भिटामिन एले हुन्छ, त्यो फिक्स छ त हो। एक्ज्याक्टली त्यसरी नै हामीले पिट स्कोरको पनि कपरको कमीले हुन्छ भनेर पढ्नु पर्यो है। ल, अब 13 नम्बरको प्रश्नमा छ आन्तरिक परजीवी केलाई भनिन्छ भनेर सोधेको छ। आन्तरिक परजीवी भने चाहिँ आफ्नो भरमा अरूलाई बचाउने, अरूको भरमा आफू बाँच्ने, कुनै जनावरमा रहेर सन्तान वृद्धि गर्ने र माथिका सबै भनेर चाहिँ चारवटा अप्सन चाहिँ दिएको चाहिँ छ। अब यो वास्तवमा भन्ने हो भने तपाईँहरूको अब यो चारवटा अप्सनमा एन्सर हेरौँ। यहाँ साथीहरूले के ल्याउनु भएको छ भन्दा 13 नम्बरको चाहिँ बी लाउनु भएको छ, बीको करेक्ट छ भन्नुभएको छ। त्यसै गरी अस्मिताजीले पनि बी लेख्नु भएको छ, धनजीले बी लेख्नु भएको छ, चण्डिकाजीले बी, हिरा विश्वकर्माजीले सी लेख्नु भएको छ, सबिनाजीको सी is correct भन्नुभएको छ। 13मा सञ्जयजीले बी लेख्नु भएको छ, हेमुजीको बी छ। ओके, ल धेरैजनाको बी अप्सन छ होइन, अनि कतिपयको सी पनि छ है। अब यो के हो त है, दुईटैमा चाहिँ अब के हो त भन्ने सन्दर्भमा जाने हो भने अब मैले तपाईँहरूलाई यसमा के राइट एन्सर हो भन्ने कुरा अप्सनमा हेरेर तपाईँलाई भन्छु। बी र सीमा के रहेछ त भन्दा अरूको भरमा आफू बाँच्ने है, अरूको भरमा आफू बाँच्ने, ठिक छ, परजीवी हो होइन। अब आफ्नो भरमा अरूलाई बचाउने भने त समाजसेवी भएको त होइन। अब परजीवी।
हेर्नुहोस्। अनि कुनै जनावरमा रहेर सन्तान वृद्धि गर्ने, यो पनि मिल्छ। यो नम्बर त मिल्दै मिलेन हेर्नुहोस्। यो किन मिलेन त भन्दा परजीवी भनेको चाहिँ आफ्नो भरमा अरूलाई बचाउने त हुँदै होइन, त्यही भएर ए मिलेन भने चाहिँ डी मिल्दै मिल्दैन है। त्यही भएर यो यसमा चाहिँ बी र डीमा चाहिँ, बी र सीमा चाहिँ कुनै एउटा हो भन्ने तपाईँहरूले ख्याल गरिसक्नुभयो। दुईवटा छुट्याउन सकिसक्नु भएको छ तपाईँहरूले, मलाई थाहा छ दुईवटा छुट्याउन सक्छ, बाँकी दुईवटामा चाहिँ कन्फ्युजिङ हुन्छ तपाईँहरूको होइन। अब दुईवटा छुट्याउन सकिसके पछाडि बाँकी दुईवटामा कन्फ्युजिङ किन होइन, कुनै एउटा त होला। त्यही हिसाबले चाहिँ तपाईँले चाहिँ रिस्क लिने अवस्था चाहिँ मैले भनिसकेको छु है। अप्सन छोड्ने कुरा होइन, क्वेसन छोड्ने कुरा होइन। त्यही भएर अरूको भरमा आफू बाँच्ने हो परजीवी, बट परजीवी भने चाहिँ बाँचेर मात्रै हुन्छ, उसले सन्तान वृद्धि गर्नु परेन, आफ्नो पपुलेसन बढाउनु परेन, उसले चाहिँ जे भए पनि एउटा चाहिँ मास बनाउनु पऱ्यो नि त होइन। कुनै पनि रोग लाग्नको लागि मास हो, एउटा चाहिँ इकोलाई तपाईँको शरीरमा छिर्ने बित्तिकै रोग लाग्ने भए त यहाँ त सबै नेपालीलाई रोग लाग्थ्यो त होइन। तपाईँ हाम्रो वातावरणमै इकोलाई छ, तपाईँ हाम्रो चाहिँ खाने चाहिँ प्लेटहरूको चाहिँ सरसफाइ त्यति राम्रो हाइजेनिक हुँदैन, त्यहीँ इकोलाई हुन्छ। इभन इन्भाइरोमेन्टमा इकोलाई छ, पानीमा इकोलाई छ होइन। त्यही भएर चाहिँ एउटा पपुलेसन चाहिन्छ कुनै पनि रोग लाग्नको लागि। त्यही भएर परजीवीको हकमा पनि त्यही नै हुन्छ कि कुनै जनावरमा रहेर सन्तान वृद्धि गरेर एउटा पपुलेसन चाहिँ एउटा तयार गरिसके पछाडि त्यसले चाहिँ बल्ल समस्या गराउँछ। त्यही भएर चाहिँ त्यो अप्सनलाई बढी प्रायोरिटी गर्नुपर्छ है हाम्रो बुझाइमा। त्यही भएर यतिखेर चाहिँ हामीले चाहिँ अरूको भरमा आफू बाँच्ने अवस्था त परजीवी हो, तर आन्तरिक परजीवीमा विशेष गरी आएर बाँचेर मात्रै हुँदैन, कुनै जनावरमा रहेर सन्तान वृद्धि गर्ने अवस्थालाई चाहिँ फर्स्ट प्रायोरिटी गर्नुपर्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले चाहिँ सीलाई मानेको हो। अर्को छ 14 नम्बरमा फुट रट रोग कुन जनावरमा बढी र कडा तरिकाले लाग्छ भनेर भनेको चाहिँ छ। यसमा बङ्गुर छ, भेडा बाख्रा छ, कुकुर छ र चरा छ है। अब चारवटा अप्सन छ। फुट रट भनेको अब नोडोसस र नेक्रोफोरस टाइप गरेको ब्याक्टेरियाहरूले गर्दाखेरि लाग्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई जानकारी गराइ पनि सकेको छु र नयाँ साथीहरूलाई म पढाउँला पनि। र अब यहाँ चाहिँ तपाईँहरूको चारवटा अप्सनमा के छ त तपाईँहरूको पहिला हेरौँ न त। 14को चाहिँ यहाँ लेख्नु भएको छ, 14को बी लेख्नु भएको छ हिमुजीले, कमलजीले, अञ्जनाजीले, खुसीजीले बी लेख्नु भएको छ। अनि गएर चाहिँ यतापट्टि आएर मुनाजीले पनि बी लेख्नु भएको छ, सञ्जयजीले पनि बी लेख्नु भएको छ, प्रेमजी भयो बी लेख्नु भएको छ, ओके प्रतीक्षाजी भयो, थगुन सोनु थगुन्ना भयो बी लेख्नु भएको छ। ममिताजीले पनि डी लेख्नु भएको छ, सीताजीले बी लेख्नु भएको छ, चन्द्राजीले बी लेख्नु भएको छ, धनजीले बी लेख्नु भएको छ, स्वस्तिकाजीले पनि बी लेख्नु भएको छ। ल सबैको एन्सर मिलेको छ है। अब यो फुटरटको कुरा अब तपाईँहरूलाई थाहा छँदै नै छ, खुट्टा समस्याको विषयका कुराहरू भनेको विशेष गरी खुरफाटेका सबै जनावरलाई लाग्छ, तर बढीभन्दा बढी चाहिँ गाई भैँसी भेडा बाख्रालाई देखिन्छ। अब गाई भैँसी अप्सनै छैन, त्यही भएर भेडा बाख्रा राइट एन्सर भइगयो है। ल अब 15 नम्बरमा छ रेडियो नेपालबाट प्रसारण हुने कृषि संवाद कार्यक्रम कुन बार प्रसारण हुन्छ? अब तपाईँ सबैजनाले कृषि तथा पशुपन्छी डायरी तपाईँले बोकिराख्नु भएको चाहिँ छ। अब कृषि तथा पशुपन्छी डायरी तपाईँले बोकिराख्दाखेरि अब तपाईँहरूले चाहिँ यहाँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार के हो त भन्ने कुरामा तपाईँले टिक लाउँदाखेरि यहाँ अप्सनमा साथीहरूको मैले देखेँ, यहाँ लेख्नु भएको छ रविन्द्रजीले बी लेख्नु भएको छ, महेन्द्रजीले बी लेख्नु भएको छ, रक्षाजीले बी लेख्नु भएको छ। यो त 14को लेख्नुभयो, 15मा क्वेसन गइसक्यो है। फास्ट गरौँ साथी हो, टाइम छैन, अलिकति आदि मात्रै क्वेसन हामीले अहिले भ्याइराखेका छौँ। जस्तै सागरजीले डी लेख्नु भएको छ होइन, 15को, हिराजीले डी लेख्नु भएको छ, खगेन्द्रजीले ए लेख्नु भएको छ, कमलजीले डी लेख्नु भएको छ, अनि सुबिनाजीले सबै अगाडि नै एन्सर लेख्छन् सर, अनि म नि के कम कम बढी होइन, जे होस् फ्लोमा चल्नुहोस् न होइन, सजिलो हुन्छ, मलाई पनि सजिलो, तपाईँहरूलाई पनि सजिलो होइन। अब मलाई थाहा छ तपाईँहरूलाई आउँछ यो क्वेसनहरू, एकदम सजिलो लागिराखेको छ तपाईँहरूलाई, किन भन्दाखेरि तपाईँहरूले पढि पनि राख्नु भएको छ होइन, जाँच पनि 10 गते छ, ठिक छ। त्यही भएर कार्कीजीले डी लेख्नु भएको छ, मनोजीले 10 डी लेख्नु भएको छ, ओके प्रतिभाजीको डी छ। सबैजनाले कृषि पशुपन्छी डायरीको पछाडिको पाना हेर्नु भएको होला पक्कै, यहाँबाट एउटा क्वेसन प्रायः परिराखेको हुन्छ लोकसेवामा कि कुन बार नेपालमा कृषि सम्बन्धी कार्यक्रमहरू, कृषि चाहे रेडियोबाट होस् चाहे टिभीबाट होस्, कुन बार कहिले प्रसारण हुन्छ भन्ने कुराहरू त्यहाँ लेखिएको छ, त्यो पढ्नु होला है। सिलेबसमा छैन यो पोइन्ट, बट क्वेसन आइदिन्छ, किन त भन्दा कृषि पशुपन्छी डायरी भने सबैसँग हुन्छ र सबै चाहिँ तपाईँको चाहिँ तथ्याङ्कदेखि कुराहरू तपाईँको चाहिँ यतापट्टि हाम्रो विभिन्न निकाय, सङ्घ, प्रदेश, स्थानीय सबै ठाउँमा चाहिँ यो डायरी पुगेको अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि यसमा विभिन्न कार्यक्रमहरू कृषि सूचना तथा प्रशिक्षण केन्द्रबाट हुने गरेका विभिन्न कार्यक्रमहरू, साप्ताहिक कार्यक्रमहरूको तालिका त्यहाँ बनाइएको छ, त्यो चाहिँ तपाईँहरूले हेर्नुहोला है। ल मैले अहिलेलाई त्यति चाहिँ तपाईँहरूलाई भने, त्यही भएर यसको चाहिँ राइट एन्सर अब यो ट्याक्क कार्यक्रमै सोधेको हुनाले कृषि संवाद कार्यक्रम चाहिँ बुधबार चाहिँ हाम्रो चाहिँ रेडियो नेपालबाट चाहिँ प्रसारण हुन्छ र धेरैजना किसानहरू जो चाहिँ गाउँघरमा छन् अहिले पनि रेडियो नै सुनेर बस्छन् है। मोबाइल पुग्दा पुग्दै पनि रेडियो नै सुनेर बस्ने चलन हुन्छ। त्यही भएर यस्ता कार्यक्रमहरूले चाहिँ किसानलाई चाहिँ धेरै कुराहरू सिकाउने गरेको पाइएको छ। 16 नम्बरमा छ urine of horse suffering from azoturia contain भनेर भनेको छ। भनेको चाहिँ अब एजोट्युरिया भनेको चाहिँ अब विशेष गरी अब पिसाबमा रगतको प्रक्रिया जुन चाहिँ एउटा छ आउने, त्यो चाहिँ के हो त होइन, त्यो के हो? पिसाबमा चाहिँ अब भनौँ न एक तरिकाले चाहिँ समस्याहरू है। यो विशेष गरी एजोट्युरिया भनेको चाहिँ अब पिसाबमा रगतभन्दा पनि विशेष गरी अब मन्डे मर्निङ सिकनेससँग जोडिएको चाहिँ विषय हो है। Urine of the horse suffering from the azoturia content भनेर भनेको छ। भनेको एजोटुरिया भएको बेलामा पिसाब चाहिँ कस्तो हुन्छ त घोडाको है। घोडामा एजोटुरिया हुनु भनेको चाहिँ बिहानपल्ट भनौँ न मन्डे मर्निङ सिकनेसको साइन देख्ने हो भनेको चाहिँ शनिबार आइतबार घोडा रेस्ट गराएर ठ्याक्क सोमबार चाहिँ तपाईँको दौडाउन जाँदाखेरि दौडिँदैन, त्यो अवस्था चाहिँ एजोटुरियामा पर्छ होइन। त्यही भएर चाहिँ यसमा हेमोग्लोबिन रगतमा देखिन्छ भनेको छ, मेट हेमोग्लोबिन देखिन्छ भने चाहिँ मायोग्लोबिन देखिन्छ भनेको छ, र चाहिँ trace of the all of the above भनेको छ। अब विशेष गरी आएर यो एजोटुरियाको समस्या भनेको मसलको चाहिँ एक्टिन र मायोसिन फिलामेन्टमा हुने एउटा चाहिँ एसिड प्रोडक्सनको लेभलले गर्दाखेरि चाहिँ मसल चल्न नसक्नु अवस्था नै एजोटुरिया हो। र त्यो अवस्थामा विशेष गरी आएर चाहिँ युरिनमा पनि मायोग्लोबिनको मात्रा देखिन्छ। मायो भनेको मसल्स हो, त्यही भएर चाहिँ यसले रगतसँग जोडिनुभन्दा पनि मसलसँग बढी जोडिएको कन्डिसन हो एजोटुरिया। सो हिसाबले चाहिँ मैले तपाईँको चाहिँ यहाँ चाहिँ साथीहरूको अप्सनलाई चाहिँ मैले सीलाई चाहिँ राइट एन्सर यहाँ माने। र यो अलिकति टिपिकल यो अफिसर लेभलको क्वेसन तपाईँहरूलाई आयो, वास्तवमा यो अलिक गाह्रो नै हो। र यो मायोग्लोबिन अनि हेमोग्लोबिन र चाहिँ एजोटुरिया यो सिलेबसमा छैन, तर पनि क्वेसन कहिलेकाहीँ हालिदिन्छ। त्यही भएर यस्ता क्वेसनहरू त्यति साह्रो सोध्ने अवस्था होइन, तर त्यो 80% क्वेसन सजिलो र 20% क्वेसन गाह्रो सोध्छ लोकसेवाले, मैले भनेकै छु। सो हिसाबमा चाहिँ यो गाह्रो क्वेसन चाहिँ एउटा पर्यो है। अहिलेलाई चाहिँ अब भनौँ न एजोटुरियाको समयमा चाहिँ समस्या कहाँ हुन्छ त भन्दाखेरि मायोग्लोबिनको भनौँ न एक तरिकाले चाहिँ मसल्समा समस्या हुन्छ र मसलको समस्या भनेपछि मसलमा चाहिँ जुन ल्याक्टिक एसिडको सेक्रेसन बढेर चाहिँ मसल चलायमान नहुनु र त्यो चाहिँ तपाईँको चाहिँ युरिनले चाहिँ त्यसलाई रिफ्लेक्ट गर्न सक्नु है, यो पोइन्टलाई चाहिँ जोड्न सकिन्छ। 17 नम्बरमा छ 100 वर्ग फिट नाप भएको कोठामा कतिवटा ब्रोइलर कुखुरा राख्न सकिन्छ भनेको छ। 50, 75, 100, 150 भनेको छ। अब यो बडा सजिलो हिसाब सोधेको चाहिँ छ। अब यो चाहिँ तपाईँहरूको अप्सन चाहिँ मैले यहाँ हेरेँ, फेसबुक लाइभमा हामी छौँ। 17मा चाहिँ तपाईँको गायत्रीजीले सी लेख्नु भएको छ, सोभिनाजीले सी लेख्नु भएको छ, खुसीजीले सी लेख्नु भएको छ, सरलाजी भयो, सञ्जयजी भयो, कमलजी भयो, धनजी भयो, सबैको सी आएको छ, ठिक छ है। अस्मिताजीको पनि सी आएको छ। नर्मली एउटा ब्रोइलर कुखुरालाई चाहिँ 100 वर्ग फिटको एरिया चाहिन्छ भनेर हामीले पढिराखेका छौँ। अब 100 वर्ग फिटको एरिया हामीले एउटा ब्रोइलर कुखुरालाई चाहिन्छ भनेपछि टेन्टेटिभली अब तपाईँको चाहिँ 100वटालाई कति चाहियो त? 100 वर्ग फिट चाहियो अथवा 100 वर्ग फिटमा 100वटा राखिन्छ भन्ने कुराहरू भयो होइन। त्यही भएर चाहिँ यसको राइट एन्सर सी छ। अब यदि यही ठाउँमा लेयर्स आइदिएको भए चाहिँ तपाईँको चाहिँ 2देखि 2.5 वर्ग फिटको एरिया प्रति लेयर्सलाई चाहिन्छ भन्ने हिसाबले क्यालकुलेट गर्न सक्नुहुन्थ्यो। अर्को छ 18 नम्बरको क्वेसन, नेपालको अर्थतन्त्र मुख्यतया रूपले केमा आधारित छ त है? नेपालको अर्थतन्त्र मुख्यतया केमा आधारित छ भनेर क्वेसन छ। एकमा व्यापार, दुईमा कृषि, तिनमा खानी, चारमा उद्योग भनेर चाहिँ चारवटा अप्सन चाहिँ तपाईँलाई यहाँ दिएको छ। अब साथीहरूको अप्सन के छ त मैले त्यतातिर हेर्छु। 18 नम्बरको के छ हो साथी हो, तपाईँहरू 17मै झुन्डिराख्नु भएको छ होइन। फेसबुक लाइभमा छौँ हामी अहिले र रक्षाजीले सी लेख्नु भएको छ। अनि त्यसपछि आएर यतापट्टि आएर उर्मिलाजीले के अरे निर्मलाजीले बी लेख्नु भएको छ, कमलजीले चाहिँ बी लेख्नु भएको छ, ममिताजीले पनि बी लेख्नु भएको छ, यदुवंशी अनिताजीले बी लेख्नु भएको छ। कृषि, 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 ओके कृषि, किन भन्दा पढेकै कृषि छ। लोकसेवाले कृषिले तपाईँलाई जागिर दिएको छ, कृषिको बारेमा बखान गर्नै पर्यो भनेर चाहिँ कृषि लगाउनु भएको हो कि बुझेर हो भन्ने कुराहरू हो है। अब नर्मली नेपालको अर्थतन्त्र मुख्यतः कृषिमै आधारित छ हेर्नुहोस् होइन। किन त भन्दाखेरि हामीसँग उद्योग स्थापना र व्यापार र खानी यी विभिन्न चिजहरूमा चाहिँ तपाईँ हाम्रो चाहिँ अहिले त्यति चाहिँ एउटा राज्य त्यतातिर पुगिसकेको अवस्था चाहिँ छैन, सुरुवाती अवस्थामा चाहिँ छ। जस्तै खानीका कुराहरूमा तपाईँले भर्खरै अस्ति चाहिँ दैलेखमा अब तपाईँको चाहिँ ग्यास खानीको कुराहरू आयो। उद्योग स्थापनामा हामी गए पनि उद्योग चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ विभिन्न उद्योगहरू छन् होइन, पर्यटकीय उद्योगहरूको हिसाबमा अब होटेलहरूका कुराहरू भए, विभिन्न चाहिँ फ्याक्ट्रीहरू भए, यी सबै चिजहरू चाहिँ अब विभिन्न आन्दोलनहरू र चाहिँ नेताको शिकारहरू भएका चाहिँ छन् होइन। त्यही भएर यो पनि धेरै फस्टाउन पाएको चाहिँ छैन। व्यापारको कुरा गर्नुहुन्छ भने झन् हालत खराब छ, न चाहिँ तपाईँको चाहिँ कुनै मार्केट प्राइस छ, न चाहिँ मिनिमम सपोर्ट प्राइस छ, अनि न चाहिँ तपाईँको चाहिँ कुनै किसिमको किसानलाई अनुदान र चाहिँ उसको सहुलियत छ। अनि व्यापार गर्ने किसानहरू इभन कृषिका कुराहरूमा अब अलिकति बढी चाहिँ अगाडि बढेको किसानलाई त कृषिमा अलिकति त्यति सहयोग छैन भने बाहिरकोलाई त झन् के हुन्छ र होइन। व्यापारमा पनि त्यति फस्टाइसकेको अवस्था छैन। उही आफ्नो पेट खर्च चलाउनलाई, घर खर्च चलाउनलाई मान्छेले उही 10 रुपियाँको बिस्कुट 11, 12, 15मा बेच्नु र चाहिँ यतापट्टि आएर चाहिँ व्यापारको हिसाबले चाहिँ सानतिना चाहिँ तपाईँको भनौँ न यो के भन्छ अरे यो कृषि औजारहरू बेच्नु है, त्यो पोइन्ट हो। अब तपाईँको न सेयर मार्केट राम्रो छ, व्यापार त त्यता पनि हेर्नुपर्छ, न सेयर मार्केट राम्रो छ, न चाहिँ तपाईँको व्यापारमा हेर्नुहुन्छ भने कुनै पनि किसिमको चाहिँ भनौँ न उद्योगहरू, होटल व्यापारले चाहिँ अब तपाईँको मुनाफा गर्ला भनेको अब यो विभिन्न आन्दोलनहरूले गर्दाखेरि त्यो होटलहरू पनि तपाईँको चाहिँ एकदम त्रसित छ होइन। त्यही भएर व्यापार पनि तपाईँको अर्थतन्त्रले त्यति व्यापारले पनि अर्थतन्त्रमा त्यति मुख्य योगदान चाहिँ पुर्याएको चाहिँ देखिँदैन। त्यही भएर कृषिलाई राइट मान्नुको कारण त्यो हो। 19 नम्बरमा छ पशुपालनमा महिला सहभागिता करिब कति प्रतिशत छ त है। एक नम्बरमा छ 55%, दुई नम्बरमा छ 65%, तिनमा छ 70% र चारमा छ 75% है। अब यहाँ अप्सन हेरौँ है त साथीहरूको है। यहाँ चाहिँ तपाईँहरूको अप्सन छ 19 नम्बरको बी लेख्नु भएको छ अजयजीले, अञ्जनाजीले, सुनिताजीले, प्रतिभाजीले बी लेख्नु भएको छ। ठिक छ। अब यहाँ तपाईँहरूले बी लेख्नु भएको चाहिँ एकदम चाहिँ तपाईँको अरू अरू साथीहरूले पनि लेख्नु भएको छ। ओके, अब म अलिक फास्ट गर्छु किन भन्दा अब हामीसँग समय धेरै छैन र यो अलिकति फेसबुक लाइभ तपाईँहरूको आज राखिएको हो, नयाँ स्किम आएको छ भन्ने हिसाबले होइन। त्यही भएर अलिकति हामीलाई चाहिँ यताको कमेन्ट हेर्ने र यता फेरि एन्सर दिने गर्दाखेरि अलिक ढिलो भइराखेको छ, फेरि त्यसलाई बुझाउनु पर्ने पनि भएको छ मलाई, त्यो हिसाबले गर्दाखेरि ठिक छ। र मैले अहिलेलाई चाहिँ तपाईँहरूलाई के हेरेँ त भन्दा पशुपालन र महिला सहभागितामा अब अलिकति अहिलेको कृषि पशुपन्छी डायरी 2082ले अलिकति घटाइदिएको अवस्था चाहिँ छ। तर नर्मल्ली चाहिँ हेर्ने हो भने यो चाहिँ पुरानो क्वेसन सेटबाट निकालिएको यस्ता क्वेसनहरू भन्ने हिसाबले बुझेर अहिलेलाई चाहिँ हामीले 65%मा टिक लगाउँछौँ, किन भन्दाखेरि कृषिमा महिला पुरुषभन्दा महिलाकै सहभागिता बढी छ भन्ने हिसाबले हामीले बुझ्नुपर्छ है। ल 20 नम्बरमा छ pregnancy toxaemia occurs in ewes due to अथवा के अरे युज ड्युरिङ भनेर भनेको चाहिँ छ। भनेको प्रेग्नेन्सी टक्सेमिया चाहिँ भनौँ न यो चाहिँ भेडाहरूमा चाहिँ कुन समयमा देखिन्छ त प्रेग्नेन्सीको, एउटा early pregnancy, mid pregnancy, parturition, last month of pregnancy भनेर चारवटा अप्सन चाहिँ छ। अब प्रेग्नेन्सी चाहिँ तपाईँको चाहिँ को डिफ्रेन्ट स्टेजहरू हुन्छ, तपाईँलाई थाहा छ, त्रैमासिक पनि भन्छौँ, त्रैमासिक भनौँ भने ट्राइमिस्टर भन्छौँ हामी होइन। तर यो अब यहाँ चारवटा अप्सनमा चाहिँ 20को चाहिँ सागरजीले डी लेख्नु भएको छ, मुनाजीले लास्ट मन्थ अफ प्रेग्नेन्सी लेख्नु भएको छ, चित्राजीले डी लेख्नु भएको छ, मुना अर्को चाहिँ अब सञ्जयजीले डी लेख्नु भएको छ, अस्मिताजीले फास्ट फास्ट गरौँ सर, रिटर्नको क्वेसन मजाले डिस्कस नै गर्न पाएको छैन भन्नुभएको छ। ल ठिक छ, ओके। अनिताजीले लेख्नु भएको छ ए लेख्नु भएको, उर्मिलाजीले डी लेख्नु भएको छ, अजयजीले ए लेख्नु भएको छ। ओके ल अब मैले यहाँ तपाईँहरूको चाहिँ अप्सन हेरेँ। यहाँ साथीहरू धेरैजनाले चाहिँ अब यहाँ डी लेख्नु भएको चाहिँ छ। प्रेग्नेन्सी टक्सिमिया भनेको भेडाहरूको जुन एउटा प्रेग्नेन्सी भएको बेलामा चाहिँ विशेष गरी आएर चाहिँ यो लास्ट ट्राइमिस्टरतिर भनौँ चाहिँ बढी चाहिँ बच्चा तुहाउने अवस्थामा चाहिँ पिटीले काम गर्छ, पिटी भने प्रेग्नेन्सी टक्सिमियाले काम गर्छ। त्यही भएर चाहिँ अब यसमा अर्ली पनि मिलेन, मिड पनि मिलेन, पार्चुरेसनको समयमा त अब बच्चा बाहिर निस्किहाल्छ, त्यसै पनि त्यस्तो कुनै एबर्सनको केसै हुँदैन यो। र last month of pregnancy भनेको लास्ट ट्राइमिस्टर भन्न खोजेको हो। त्यतिखेर चाहिँ विशेष गरी आएर चाहिँ बढीभन्दा बढी चाहिँ पिटीले चाहिँ के गर्छ त बच्चा तुहाउने गरेको पाइएको चाहिँ छ। त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले डीलाई मान्यौँ। 21 नम्बरमा छ सङ्ख्याको हिसाबले नेपालमा सबभन्दा बढी कुन पशु पर्दछ भनेर दिएको छ। यो छ गाई छ, भैँसी छ, बाख्रा छ, सुँगुर छ, बङ्गुर छ होइन, चारवटा अप्सन छ 21 नम्बरमा। अब डायरी हेर्नु, पल्टाउनु र चाहिँ 21 नम्बरको अप्सनलाई चाहिँ टिक लगाउने काम हो तपाईँहरूले गर्ने। अब ल अब यहाँ चाहिँ साथीहरूले के लेख्नु भएको छ, चण्डिकाजीले 20 लेख्नु भएको छ, निर्मलाजीले सी लेख्नु भएको छ। चण्डिकाजीले किन 20 लेख्नुभयो? ओके, भरतजीले सी लेख्नु भएको छ, गोट लेख्नु भएको छ मुनाजीले, त्यसै गरी आएर कमलजीले सी लेख्नु भएको छ, चित्राजीले सी लेख्नु भएको छ, सोनुजीले पनि सी लेख्नु भएको छ है। ठिक छ। अब साथीहरूले धेरैले सी लेखेको पनि छ। अब पपुलेसनको हिसाबले बाख्रा करोडौँमा छ, गाई भैँसी लाखमा मात्रै छ, बङ्गुर त अझ लाखमै छ तर झन् घटिया छ अहिले एसएफले गर्दाखेरि। त्यही भएर बाख्रा एकदम राइट एन्सर हो। भोलिका दिनमा बाख्राको ठाउँमा हटाएर अर्को कुखुरा राखिदिएला अथवा चाहिँ बाख्रा र कुखुरा दुइटै राखिदिएला भने फेरि कुखुरामा दौडिनु पऱ्यो होइन। त्यही भएर अब पपुलेसन चाहिँ तपाईँले अब गाई भैँसी भेडा बाख्रा, कुखुरा अनि गएर चाहिँ तपाईँको यतापट्टि आएर चाहिँ यो हाम्रो चाहिँ यो के भन्छ अरे याक नाक अनि हर्स र चाहिँ तपाईँको ऱ्याबिट है, यति हेरेर जानु होला है। कहिलेकाहीँ चाहिँ कुनै न कुनै फरक पारेर पनि अप्सन राखिराखेको हुन्छ, त्यो कुराहरू हामीले बुझेर टिक लगाउनुपर्छ। 22 नम्बरको क्वेसन छ, कृषि विकास मन्त्रालयको मुख्य कार्य के हो त? कृषि सम्बन्धी कार्यक्रम कार्यान्वयन गर्ने। दुई नम्बरमा छ कृषि सम्बन्धी नीति तथा निर्देशन तयारी तथा कार्यान्वयन गर्ने। सी नम्बरमा छ तपाईँको चाहिँ यो आयोजनाहरू कार्यान्वयन गर्ने र माथिका कुनै पनि होइन भनेर चाहिँ दिएको चाहिँ छ 22 नम्बरमा। 22को अप्सन चाहिँ तपाईँहरूको अब म यहाँ हेर्दैछु साथीहरूले च्याटमा के लेख्नु भएको छ त भन्दाखेरि 22मा यहाँ चाहिँ बी लेख्नु भएको छ चित्राजीले, उर्मिलाजीले ए लेख्नु भएको छ, कमलजीले बी लेख्नु भएको छ, सञ्जयजीले बी लेख्नु भएको छ, अक्षयजीले बी लेख्नु भएको छ। ओके ओके, ल साथीहरू धेरैजना है, धेरैजनाले बी लाउनु भएको छ यसमा। ल ठिक छ, निर्मलाजीले नि बी लाउनु भएको छ, ठिक छ। हो, मन्त्रालयको मुख्य काम भनेको विभिन्न किसिमका नीतिगत भूमिकामा रोल प्ले गर्नु हो। हुन त सबै काम हुन्छ मन्त्रालयबाट, तर गार्जियन हो नि त मन्त्रालय भनेको त होइन। मन्त्रालय भनेको हाम्रो मेन गार्जियन हो र कुनै पनि मन्त्रालय मातहतको निकायमा हुने गरेको सबै गतिविधिको चाहिँ हेर्ने काम मन्त्रालयले नै गर्ने भए तापनि मुख्य काम भनेर जिम्मेवारीको हिसाबले जाने हो भने विभिन्न किसिमका नीति नियमहरू बनाउने, विभिन्न किसिमका कार्यविधिहरू तयार गर्ने, त्यसलाई चाहिँ पारित गर्ने, त्यसलाई चाहिँ लागू गर्ने चाहिँ नीतिगत व्यवस्थाका कुराहरू चाहिँ बढी फोकस हुन्छन्। हुन त त्यो पनि कृषि कार्यक्रमकै उत्थानको लागि त्यो कामहरू बनाइएको हुन्छ कुनै पनि नीति नियमहरू, तर आखिर एउटा अफिसले नीति नियम बनाएर पास गरेर त हुँदैन, त्यो त राज्यभरि चाहिँ लागू हुनुपर्छ। त्यसको लागि मन्त्रालयले चाहिँ त्यो राज्यभरि लागू गराउनको हिसाबले चाहिँ तपाईँको चाहिँ क्याबिनेटमा लैजाने, मन्त्री स्तरीयबाट पास गराउने अथवा चाहिँ राजपत्रमा प्रकाशन गर्ने भन्ने सवालका कुराहरूमा चाहिँ बढी रोल प्ले गरेको पाइएको भएर यसको राइट एन्सर हामीले चाहिँ बीलाई राइट एन्सर मान्यौँ है। ल अब तपाईँहरूलाई मैले यतापट्टि अर्को चाहिँ 23 नम्बरमा लैजान्छु। The antibiotic of choice in case of meningitis is भनेको छ। मेनिन्जाइटिस भनेको चाहिँ अब विशेष गरी अब एक तरिकाले चाहिँ अब यो पागलपनको हिसाबले एउटा कुरा गरिएको छ। अब अलिकति पागलपनको हिसाबले अब ब्रेनको समस्या भएको बेलामा चाहिँ कुन चाहिँ एन्टिबायोटिक चाहिँ बढी चाहिँ प्रयोग गर्न सकिन्छ त भन्ने हिसाबका कुराहरू हो। र यसमा चारवटा अप्सन छ, पेनिसिलिन छ, क्लोरामफेनिकल छ, अक्सिटेट्रासाइक्लिन र के अरे, के हो यो इन्थ्रोमाइसिन छ, इजिथ्रोमाइसिन छ, एजिथ्रोमाइसिन होला नि, एजिथ्रोमाइसिन होला, इन्ड्रोमाइसिन भने भएछ। ओके, इरिथ्रोमाइसिन हो त, इरिथ्रोमाइसिन, ठिक छ। ल अब यो चारवटा अप्सनमा साथीहरूले के लेख्नु भएको छ त लाइभमा? अब यहाँ हेरौँ। यहाँ चाहिँ लेख्नु भएको छ अजयजीले बी लेख्नु भएको छ, कीर्तिजीले बी लेख्नु भएको छ, हिराजी भयो, आशिषजी भयो, आशिषजी भयो, अनि त्यसै गरी आएर धनजी भयो, ममिताजी भयो, सबैले बी लेख्नु भएको चाहिँ छ। किन त बी लेख्नुभयो भन्दाखेरि मेनिन्जाइटिस भनेको विशेष गरी आएर मस्तिष्कमा हुने समस्या एउटा चाहिँ पागलपनको लक्षण यसले देखाइराखेको हुन्छ भनेपछि मस्तिष्कसम्म पुग्ने किसिमको एन्टिबायोटिक दिनु पर्यो, जसले चाहिँ ब्लड ब्रेन ब्यारियर जसले बिबिबी नै कन्ट्रोल पास गरेर चाहिँ त्यो ठाउँमा पुग्ने अवस्थामा जाने एन्टिबायोटिकलाई बढी फोकस गर्नुपर्छ भनेर बुझ्ने हो। त्यही भएर सबै एन्टिबायोटिक ब्रेनसम्म पुग्न सक्ने अवस्था छैन भने हामीले चाहिँ चलाइराखेको, तर कुनै एन्टिबायोटिक यस्ता छन् जो चाहिँ ब्रेनसम्म पुगेर त्यसलाई चाहिँ निको बनाउने अवस्थामा जान्छन् भने त्यो चाहिँ के हो त क्लोरामफेनिकल हो। त्यही भएर हामीले बीलाई राइट एन्सर मानेको, किन भन्दाखेरि मेनिन्जाइटिस समस्या भनेको डाइरेक्टली मस्तिष्कसँग जोडिएको विषय हो र मस्तिष्कलाई त्यहाँ चाहिँ मस्तिष्कमा भएका चाहिँ जुन समस्या छ त्यसलाई नियन्त्रण गर्नलाई चलाउनको लागि त्यो ब्लड ब्रेन ब्यारियरको क्रस गरेर जाने एन्टिबायोटिक हामीले चाहिँ फोकस गर्नुपर्दा क्लोरामफेनिकललाई राइट एन्सर मानियो। प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशन अन्तर्गत कतिवटा निर्देशक रहने प्रावधान छ त भनेर भनेको छ। यो चाहिँ अब टुक्का क्वेसन भन्छ यसलाई होइन। त्यो काम गरे मान्छेलाई फ्याट्ट मिलिहाल्छ, काम नगरे मान्छेलाई टुवा परेर बस्छ, यसलाई टुक्का क्वेसन त्यसरी चाहिँ भन्छौँ। अब नर्मली चाहिँ अब प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशन अन्तर्गत कतिवटा निर्देशक रहन्छ, 1, 2, 3, 4 भनेर चारवटा अप्सन दिएको छ। अब यसमा साथीहरूले ए लाउनु भएको छ, चण्डिकाजीले बी लाउनु भएको छ, अनि त्यसै गरी सञ्जयजीले एक लेख्नु भएको छ, चाहिँ अनि कमलजीले एक लेख्नु भएको छ। ओके ल, ठिक छ। हिराजीले ए लेख्नु भएको छ, श्याम सुबकजीले ए लेख्नु भएको छ, ओके सोनुजीले चाहिँ पनि ए लेख्नु भएको छ। हो, प्रदेशको निर्देशनालयभित्र भनेर क्वेसन सोध्यो भए चाहिँ त्यहाँ चाहिँ दुईवटा निर्देशालय हुन्छ, एउटा कृषि निर्देशालय हुन्छ, अर्को पशु तथा मत्स्य विकास निर्देशालय हुन्छ। त्यही भएर दुईवटा निर्देशक भन्न सकिन्थ्यो। तर क्वेसनमै के आइदियो त प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशालय भनेर आइदियो भने चाहिँ एउटा मात्रै छ प्रदेशमा पशुपन्छी तथा मत्स्य विकास निर्देशालय भन्छ, एउटा मात्रै के हुन्छ त निर्देशक हुन्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ एक हो है। ल, त्यसपछि आएर हरित क्रान्ति ग्रिन रिभोल्युसन प्रविधिले वातावरणमा कस्तो प्रभाव पारेको छ त है। हरित क्रान्ति भनेको ग्रिन रिभोल्युसन, यो टर्मिनोलोजीहरू याद गर्नुहोला। सकारात्मक प्रभाव भन्छ, नकारात्मक भन्छ, फरक छैन र तटस्थ भनेर चारवटा अप्सन तपाईँहरूलाई दिइराख्दा अब साथीहरूले के एन्सर चाहिँ टिक लगाउनु भएको छ त त्यतातिर हामी जान्छौँ। जस्तै एक नम्बरको ए लेख्नु भएको छ, 25 नम्बरको बी लेख्नु भएको छ, 25मा हो र हामी पुगेको, 25मा हो रहेछ। ल ए 25मा बी लेख्नु भएको छ। हरित क्रान्ति ग्रिन रिभोल्युसनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सकारात्मक असर नकारात्मक असरमा चाहिँ तपाईँहरूको साथीको के छ त भन्दाखेरि चाहिँ एकमा छ नकारात्मक असर भन्नुभएको छ, सञ्जयजीले बी लेख्नु भएको छ, श्याम सुबकजीले बी लेख्नु भएको छ, सोनुजीले बी लेख्नु भएको छ, अनि यतापट्टि आएर सुनिताजीले पनि बी लेख्नु भएको छ। ओके है, ग्रिन रिभोल्युसन है, ग्रिन रिभोल्युसन प्रविधि ले चाहिँ वातावरणमा कस्तो असर पार्छ त भन्दाखेरि चाहिँ सकारात्मक नकारात्मक फरक छैन तटस्थ भनेर भनेको चाहिँ छ। अब यो वास्तवमा भनिएको चाहिँ यो भनौँ न एक तरिकाले यो ग्रिन रिभोल्युसन भन्ने वर्ड चाहिँ के हो त होइन, हरित क्रान्ति भने के हो त होइन, त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्न जरुरी चाहिँ छ। जस्तै कतिपय केसहरूमा तपाईँहरूले चाहिँ अब ग्रिन रिभोल्युसनको कुराहरू अहिले धेरैजसो मिडियाहरूमा आइराखेको चाहिँ छ होइन। ग्रिन रिभोल्युसन भनेको के हो त भन्दाखेरि चाहिँ धेरै मात्रामा चाहिँ तपाईँले चाहिँ क्रपहरू उत्पादन गर्नुभयो, धानहरू उत्पादन गर्नुभयो, यसले चाहिँ तपाईँको चाहिँ उत्पादन त बढेर गयो होइन। पशुपालन गर्नुभयो, डेरी सेक्टर होइन, उत्पादन बढेर गयो, कुखुरा पाल्नुभयो, उत्पादन त बढेर गयो। यसले गर्दाखेरि सस्टेनेबल डेभलपमेन्ट गोल एसडिजीको नारा 2030मा जिरो भुकमरी भन्ने चाहिँ त्यसलाई पुरा गर्न चाहिँ सहयोग पुग्यो। बट त्यसको साइड इफेक्ट के छ त भन्दाखेरि तपाईँ धेरै क्रप उत्पादन गर्नुभयो भने त्यहाँ धेरै फर्टिलाइजरहरू युज गर्नु पर्ला, धेरै पेस्टिसाइडहरू युज गर्नुभयो होला। तपाईँ धेरै उत्पादन गर्नुहुन्छ भने त्यहाँ मिथेन ग्यास बढी उत्पादन हुन्छ धानबाट, तपाईँको पशुपालन गर्नुभयो भने गोबरबाट मिथेन ग्यास बढी उत्पादन हुन्छ। भनेपछि त आखिर त ग्रिन रिभोल्युसनले त आखिर त नकारात्मक असर गर्दो रहेछ त वातावरणलाई। खाद्य सुरक्षाको लागि पोजिटिभ असर भए पनि त वातावरणको लागि त नकारात्मक असर हो भन्ने त बुझ्यो नि त। त्यही भएर धेरै साथीले चाहिँ यसमा चाहिँ बी एन्सरलाई चाहिँ राइट मान्नुभएको खास कारण त्यहाँ त्यो रहेछ। मैले यहाँ यसो तपाईँहरूको चाहिँ बुझेँ र यसलाई बुझाउने क्रममा चाहिँ मैले त्यसरी इक्जाम्पल दिएँ। त्यही भएर यसको राइट एन्सर मैले चाहिँ बीलाई तपाईँहरूलाई यहाँ माने है। ल, अब 26 नम्बरमा छ pseudo foot and mouth disease is synonym of भनेर भनेको छ। भनेको फुट एन्ड माउथ डिजिज जस्तै नै तर सिउडो भनेको चाहिँ फल्स भन्न खोजेको है। फल्स एफएमडी भनेको कसलाई बुझिन्छ त? एउटा blue tongue, rinderpest, bovine malignant catarrhal disease र पिपिआर भनेर भनेको चाहिँ छ। यो चारवटामा चाहिँ तपाईँको चाहिँ सिउडो माउथ के अरे सिउडो एफएमडी भनेर कसलाई बुझिन्छमा चाहिँ तपाईँहरूको अप्सनमा 26मा छ सञ्जयजीले सी लेख्नु भएको छ। त्यसपछि आएर छायाजीले ए लेख्नु भएको छ, कमलजीले ए लेख्नु भएको छ, रक्षाजीले ए लेख्नु भएको छ, भरतजीले सी लेख्नु भएको छ। अनि त्यसपछि आएर चाहिँ अर्को को छ त यहाँ है, अनि आशिषाजीले ए जस्तै बिटिनी भन्छन् सर भनेर लेख्नु भएको छ। निर्मलाजीले डी लेख्नु भएको छ, यदुवंशीजीले पनि डी लेख्नु भएको छ, अञ्जनाजीले ए लेख्नु भएको छ, अञ्जनाजीले निर्मलाजीले डी लेख्नु भएको छ है। ल, अब यहाँ धेरैभन्दा धेरै साथीहरूले चाहिँ यहाँ अप्सन चाहिँ जुन चाहिँ दिनुभएको छ सिउडो माउथ डिजिजको सिनोनिम के हो त भनेर तपाईँको चाहिँ अप्सनमा bovine malignant catarrhal, rinderpest, blue tongue र पिपिआर भन्ने चारवटा अप्सन चाहिँ दिएको चाहिँ छ। अब यसमा केमा जाने त तपाईँ हामी चाहिँ यसमा केमा जाने त भन्दाखेरि चाहिँ अब यहाँ धेरैजना साथीहरूले चाहिँ ए बी र चाहिँ तपाईँको यतापट्टि आएर चाहिँ डीमा है, यसमा चाहिँ टिक लगाउनु भएको चाहिँ छ है। अब यो सबैको रोगहरूको चाहिँ अब तपाईँको चाहिँ पर्यायवाची नामहरू चाहिँ घोकिराख्नुपर्छ होइन। अब हामीले धेरैभन्दा धेरै चाहिँ डिजिजहरू हामीले पढिराखेका चाहिँ छौँ, जसमा चाहिँ अब एफएमडी जस्तै जस्तै तर फल्स एफएमडी होइन, एफएमडीको जस्तै लिजन देखिने तर त्यसलाई एफएमडी नभनिने कुन रोग हो त भन्ने सन्दर्भमा जाँदाखेरि अब फुट एन्ड माउथ भन्ने बित्तिकै खुट्टा र खुरमा चाहिँ, मुख र खुरमा चाहिँ घाउ हुने समस्या हो। र मुख र खुरमा घाउ हुने समस्या चाहिँ कुन कुन रोगमा देखिन्छ त भन्ने सन्दर्भमा जाने हो भने चाहिँ अब तपाईँको चाहिँ चारवटा अप्सनमा हामीले बढीभन्दा बढी सकारात्मक किसिमले चाहिँ टिक लगाउनु पर्दाखेरि एक नम्बरमा रिन्डरपेस्ट ठिक छ, ब्लुटङ ठिक छ, बोभिन म्यालिग्नेन्ट क्याटरल भनेको छ, त्यसपछि आएर पिपिआर भनेको छ है। अब यसमा चाहिँ पिपिआरमा अब मुखमा त घाउ हुन्छ, खुट्टामा घाउ हामीले पाउँदैनौँ। रिन्डरपेस्टको हकमा चाहिँ अब यसलाई क्याटर प्लेग भनेर भनिन्छ। अब यो विशेष गरी अब यसमा पनि मुखको वरिपरि घाउहरू हुन्छ त्यति चाहिँ अब, र ब्लुटङमा पनि मुखको वरिपरि हामीले धेरैभन्दा धेरै चाहिँ घाउहरू पाइराखेका हुन्छौँ। भनेपछि अब यस्तो कन्डिसनमा अब हामीले केमा चाहिँ जाने अवस्थामा हो त भन्ने कुराहरूमा जाँदाखेरि चाहिँ 26 नम्बरको क्वेसनमा तपाईँहरूलाई चाहिँ ब्लुटङ है, ब्लुटङलाई हामीले चाहिँ राइट एन्सर मान्नुपर्छ। किन त ब्लुटङलाई राइट एन्सर मान्नुपर्छ भन्दाखेरि निलजिब्रे पनि भनिन्छ। अहिले धेरैजसो केसहरूमा मुखको वरिपरि घाउहरू बढी आउने र चाहिँ यो ब्लुटङको समस्याहरू भएको पशुहरूको खुट्टाको कापको जुन चाहिँ यो जुन कमलो पार्ट हुन्छ त्यो ठाउँमा पनि तपाईँ हाम्रो चाहिँ पशुहरूमा चाहिँ घाउ हुने समस्या हामीले देखिराखेका चाहिँ छौँ। त्यो दुइटै कुरा हामीले हेरेर चाहिँ यसलाई चाहिँ बीलाई राइट एन्सर, सरी एलाई राइट एन्सर मानेको ब्लुटङलाई एउटा साथीले इक्जाम्पल पनि दिनुभएको थियो होइन। र रिन्डरपेस्ट त हटिसक्यो, त्यही भएर हामीले यसलाई अब तपाईँको चाहिँ स्युडो रिन्डरपेस्टको कुरामा हामीले मान्दै मान्दैनौँ। र बोभिन म्यालिग्नेन्ट क्याटलको कुरा र जहाँसम्म पिपिआरको कुरा छ, पिपिआर भने चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ अब त्यति साह्रो इन्फेक्टेड डगहरूको केसहरूमा, सरी इन्फेक्टेड चाहिँ क्याटल र चाहिँ तपाईँको गोटहरूको केसहरूमा मुखमा मात्रै लिजन भए पनि अलिकति भनौँ न त्यति साह्रो चाहिँ क्रोनिक कन्डिसनमा जानु नसक्ने अवस्था भएको हुनाले यो कन्डिसनलाई चाहिँ अब त्यति साह्रो डिटेल चाहिँ गरिँदैन र त्यति साह्रो चाहिँ स्युडो एफएमडीको केसमा चाहिँ हामीले मान्दैनौँ। र यो ब्लु टङ भनेको चाहिँ अब स्युडो रिन्डरपेस्टको चाहिँ सिनोनिम, त्यसरी चाहिँ हामीले बुझ्नु होला। त्यसपछि 27 नम्बरमा छ रनिङ वाटरमा उत्पादन हुने उच्च मूल्यको माछा कुन हो भनेको छ। अब यसमा धेरै समय खेर नफालौँ। रनिङ वाटरमा उत्पादन हुने उच्च मूल्यको माछाको हकमा चाहिँ सहर, असला, ट्राउट र माथिका कुनै पनि होइन, चारवटा अप्सन दिएको छ। यसमा साथीहरूको अप्सन एकदम क्लियर नै छ। जस्तै अब ललिताजीले सी लेख्नु भएको छ, प्रतिभाजीले सी लेख्नु भएको छ, अस्मिताजीले सी लेख्नु भएको छ, विमलाजीले पनि सी लेख्नु भएको छ, सुनिताजीले पनि यसमा चाहिँ तपाईँको चाहिँ सी लेख्नु भएको छ, अजयजीले सी लेख्नु भएको छ, जवानीजीले सी लेख्नु भएको छ है, अजयजीले सी लेख्नु, ओके ल ठिक छ। अब तपाईँहरूको यो सी अप्सन लेख्नु भएको छ, किन त सी लेख्नुभयो भन्दाखेरि अब तपाईँहरूको चाहिँ ट्राउट माछा भनेको विशेष गरी अब धेरैभन्दा धेरै चाहिँ चिसो पानीमा पाइने उच्च मूल्य भएको माछा हो। इभन असला र सहर पनि हो, बट चाहिँ ट्राउट चाहिँ त्यसमध्ये सबैभन्दा बेस्ट हो। त्यस हिसाबले चाहिँ हामीले ट्राउटलाई राइट एन्सर मानेको हो। अनि 28 नम्बर छ घाँसको बिउ उम्रिने औसत तापक्रम कति डिग्री हो त है, कति डिग्रीमा चाहिँ घाँसको बिउ चाहिँ सजिलै उम्रिन्छ है, 20 डिग्री, 25, 27 र माथिका कुनै पनि होइन भनेको छ। अब यसमा चाहिँ तपाईँहरूको अप्सन चाहिँ हामीले हेर्ने हो भने 28 नम्बरको क्वेसनको अप्सनमा चाहिँ साथीहरूले लेख्नु भएको छ, यहाँ चाहिँ अप्सनमा ए लेख्नु भएको चाहिँ छ 28 नम्बरमा। त्यसै गरी यतापट्टि अर्को हाम्रो के भन्छ अरे, खै त एन्सर एकजनाले मात्रै दिनुभयो त, घाँसको बिउ कति डिग्रीमा उम्रिन्छ त, 20 डिग्री, 25 डिग्री, 27 डिग्री। अलि सोच्ने समय दिनु पऱ्यो सर भन्नुभयो होला, ठिक छ, सोच्नुहोस् है, एन्सर दिनुहोस्। जस्तै 28को ए लेख्नु भएको छ, उर्मिलाजीले बी लेख्नु भएको छ, आशिषजीले सी लेख्नु भएको छ, 20 डिग्री, के अरे 20 डिग्री लेख्नु भएको छ, 20 डिग्री सी होइन है, 20 डिग्री लेख्नु भएको रहेछ। अनि यदुवंशीजीले पनि 28को ए लेख्नु भएको छ, सुनिताजीले पनि ए लेख्नु भएको छ, सञ्जयजीले 20 डिग्री लेख्नु भएको छ, अनि चाहिँ यहाँ मुनाजीले पनि 20 लेख्नु भएको छ, सुबिनाजीले ए लेख्नु भएको छ, ओके, ल हो, सबैको राम्रो छ। 20 डिग्री एमा धेरै एन्सर छ होइन, अरूमा खासै जानु भएन तपाईँहरू। नर्मली घाँसहरू जब जुकाको अन्डा त चाहिँ 23देखि 26 डिग्रीमा उब्रिन्छ भने घाँस त किन 20 डिग्रीमा उब्रिँदैन, जबकि त्यो माटोको चिज हो होइन। त्यही भएर चाहिँ 20 डिग्री एकदम बेस्ट एन्सर भयो तपाईँहरूलाई घाँस उब्रिनको लागि चाहिने तापक्रम। ठिक छ, अब हामी 29मा जान्छौँ। एउटा सहकारी गठन गर्न कम्तीमा कति सदस्य हुनुपर्छ भनेर चाहिँ सोधिएको प्रश्न चाहिँ छ। अब सहकारी गठनको लागि अब तपाईँले चाहिँ सहकारी ऐनमा विभिन्न कुराहरू, प्रावधानहरू र विभिन्न चिजहरू चाहिँ तपाईँको त्यहाँ राखिएको चाहिँ छ। कुनैमा के भनेको छ, कुनैमा के भनेको छ, तर सहकारी गठनको लागि चाहिँ कम्तीमा कति सदस्य हुनुपर्छ त भन्ने सन्दर्भमा तपाईँहरूलाई कृषिमा हाम्रो सरले पढाउनु पनि होला। र 29 नम्बरमा चाहिँ हाम्रो यहाँ चाहिँ 50 वटा भनेको छ, 28 भनेको छ, 10 भनेको छ, माथिका कुनै पनि हुने भनेको छ। अब हाम्रो चन्द्र सरले तपाईँलाई सहकारी ऐन पढाउनु पनि हुन्छ र त्यहाँ चाहिँ डिटेल यसमा चाहिँ जाउँला। तर अहिले तपाईँहरूको के छ त एन्सर है, पहिला त्यतातिर हामी जाउँ। यहाँ लेख्नु भएको छ 29को, चित्राजीले डी लेख्नु भएको छ, अनि यदुवंशीजीले डी, सोनुजीले डी, कमलजीले डी सायद पढाइसक्नु भएको छ, अनि ए पनि लेख्नु भएको छ, निर्मलाजीले बी लेख्नु भएको छ। ओके ल, अञ्जनाजीले डी लेख्नु भएको छ। ल, धेरैले डी लेख्नु भएको छ है। अब यो वास्तवमा सहकारी ऐनका वास्तवका कुराहरू हो र सहकारी गठनका विषयमा चाहिँ तपाईँहरूलाई कृषिमा चन्द्र सरले तपाईँहरूलाई जानकारी पनि गराउनु होला। अहिलेलाई चाहिँ डी राइट एन्सर मैले तपाईँलाई भने, मैले यसको इलाबोरेसन गर्न गइनँ, किन त भन्दाखेरि टाइम बढी जान्छ र तपाईँहरूलाई यो कोर्समा आइ नै हाल्छ, त्यही भएर तपाईँहरूले त्यहाँ चाहिँ जानकारी गराउनु, उहाँ सरले जानकारी गराउँदा तपाईँहरूले त्यो चाहिँ सोध्नु होला है। ल, र लास्ट क्वेसन छ आजको, the cause of death. हजुर। ल, अब आजको लास्ट क्वेसन हो अब्जेक्टिभ तर्फमा तपाईँहरूको चाहिँ यो the cause of death in strychnine poisoning is भनेर भनेको छ। भनेको यो स्ट्रिक्निन पोइजनिङको कारणले गर्दाखेरि जुन डेथ हुन्छ त्यो चाहिँ के कारणले भइराखेको चाहिँ छ त है। स्ट्रिक्निन पोइजनिङको कारणले जुन डेथ भइराखेको छ त्यो चाहिँ विशेष कुन फ्याक्टरले गर्दाखेरि हुन्छ त। जस्तै एस्फेक्सिएसन भनेको अक्सिजनको कमी गराएर, सक भनेको चाहिँ तपाईँलाई चाहिँ एकदम चाहिँ तनाव दिएर अथवा चाहिँ त्यसलाई के भन्छ त सकलाई होइन, सक भने त बुझ्नुहुन्छ नि, ओ म सकमा गएँ भन्छ नि होइन, माइन्ड भ्याकेन्ट हुनु कि अक्सिजनको कमी नै हुने हो त्यो ब्रेनमा, त्यो पनि सक हो। र एस्फाक्सिया भनेको अक्सिजनको कमी हुनु हो। सकमा भनेको चाहिँ अब बुझिहाल्नुहुन्छ, कमा भनेको पनि तपाईँको चाहिँ अब ब्रेनले काम गर्न नसक्नु, सोच्न नसक्नु, र हर्ट ब्लक भनेको मुटुको चाहिँ मुटुमा चाहिँ रगतको प्रवाह रोकिनु है। यो चारवटा अवस्था भनेपछि स्ट्रिक्निन पोइजनिङ भयो भने चाहिँ विशेष गरी मृत्यु हुने अवस्था भनेको के को उसमा चाहिँ हुन्छ त होइन, के को चाहिँ सपोर्टिभ पार्टमा हुन्छ अथवा के भएर हुन्छ त स्ट्रिक्निन पोइजनिङ भएर मृत्यु हुन्छ, त्यसको चाहिँ मेन कारण त स्ट्रिक्निन पोइजनिङ हो डेथको। बट त्यो चाहिँ डेथ गराउनमा चाहिँ स्ट्रिक्निन पोइजनिङले डेथ गराउनमा चाहिँ कुन रोल बढी इन्भल्भ हुन्छ त, सक भएर हुन्छ, कोमा भएर हुन्छ, हर्ट ब्लक भएर हुन्छ कि अथवा एस्फेक्सिया भएर हुन्छ, त्यो भन्न खोजेको हो। र यसमा साथीहरूको 30को योजनाजीले ए लेख्नु भएको छ, प्रेमजीले ए लेख्नु भएको छ, कीर्तिजीले ए लेख्नु भएको छ, गोपालजीले ए लेख्नु भएको छ, स्मिताजीले ए लेख्नु भएको छ, अनि गएर सुबिनाजीले सबैभन्दा बढी त के लेख्नु भएको छ है, सबैभन्दा बढी त के लेख्नु भएको छ, के लेख्नु भएन होइन। सुबिनाजी चाहिँ अब यहाँ अनि अस्ति सर म क्लासमा लेट आएको थिएँ, प्रोजेक्टाइल भोमिसन मोस्ट कमन केमा हुन्छ भन्नुभएको छ, नर्मल्ली हर्स र रुमिनेटमा भइराखेको छ है। ल, चण्डिकाजीले 30को ए लेख्नु भएको छ। ओके, अब मैले यहाँ चाहिँ एस्फेक्सिया है, अक्सिजनको कमी भएर चाहिँ स्ट्रिक्निन पोइजनिङले डेथ गराउने हो है। यहाँ त्यो मैले तपाईँलाई यहाँ भने, साथीहरूले ए धेरैले लेख्नु भएको छ। र स्ट्रिक्निन पोइजनिङको समस्या भनेको वास्तवमा भन्ने हो भने चाहिँ अब यो पशुहरूमा भइराखेको छ, डेथ भइराखेको छ। स्ट्रिक्निनको समस्याहरूले गर्दाखेरि चाहिँ पशुहरूको धेरैको हामीले चाहिँ डेथ भइराखेको हामीले पाइराखेका चाहिँ छौँ। अब यो के हो त स्ट्रिक्निन भनेको र कहाँ पाइन्छ त भन्ने सन्दर्भमा तपाईँहरूको कुरा गर्नुहुन्छ भने यो भनौँ न के हो स्ट्रिक्निन र कहाँ पाइन्छ भन्ने कुराहरूमा चाहिँ धेरै किसिमको चाहिँ तपाईँको चाहिँ पाउडर फर्महरू, क्रिस्टलाइज फर्महरूमा पशुले खाने कुराहरूमा चाहिँ विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ यो घाँस खाने क्रममा होइन विभिन्न किसिमका क्रिस्टल पाउडरहरू, जस्तै फुल फुलेको बेलामा घाँसहरू खाइराखेको छ जस्तै अब भनौँ न, र त्यो फुलमा भएको चाहिँ जुन पोलेनहरू हुन्छ तिनीहरूमा पनि यो पाइराखेको हुन्छ। र यो विभिन्न किसिमका एउटा चाहिँ यो हेल्थ नेगेटिभ इफेक्ट चाहिँ यसले हेल्थलाई गर्छ, विशेष गरी अक्सिजनको कमी गराएर गइराखेको हुन्छ। जस्तै हामीले कहिलेकाहीँ देख्छौँ, जस्तै म एकचोटि डोटी पुग्दाखेरि त्यहाँबाट चाहिँ म एकचोटि उता के भन्छ अरे, कता हो त्यो ठाउँको नाम बिर्सेँ, एउटा के बाबा भन्ने छ नि एउटा माथि, खप्तड बाबा हो, खप्तड बाबा पुगेको थिएँ। अनि त्यहाँ एउटा मजाको फुल फुलिराखेको थियो। अनि उहाँको मान्छेले के भने त भन्दाखेरि चाहिँ, सर यो फुल फुलेको बेलामा चाहिँ तपाईँहरू कोपिला लागेको बेला रहेछ, त्यतिखेर आउनुभयो ठिकै छ, फुल फुलेको बेलामा आउँदाखेरि धेरै मान्छे चाहिँ बेहोस हुन्छन् यहाँ भन्थे। किनभने त्यो फुलबाट जुन पोलेन निस्किन्छ त्यो पोलेनले चाहिँ मान्छेलाई चाहिँ के गर्छ त ब्रेनलाई भ्याकेन्ट गराइदिँदो रहेछ। कतिपय चाहिँ अब सधैँ हिँड्नेलाई त समस्या हुँदैन, तर कहिलेकाहीँ जाने मान्छेलाई चाहिँ त्यो ब्रेन भ्याकेन्ट गराइदिने र त्यसले गर्दाखेरि चाहिँ मान्छे ढल्ने, फेन्ट हुने अवस्था हुन्छ र लामो समयसम्म फेन्ट भएर अक्सिजनको कमी चाहिँ ब्रेनमा भयो भने त मान्छेको डेथ पनि हुन्छ, कोमामा जान्छ। त्यही भएर यस्ता चाहिँ स्ट्रिक्निन भनौँ न चाहिँ पोइजनिङ भनेको जस्तै अब अरू पनि चिजहरूको यो चाहिँ हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँले याद गर्नु होला। अहिलेलाई चाहिँ मैले तपाईँको चाहिँ यो टक्सिसिटी जुन स्ट्रिक्निन हुन्छ यो चाहिँ एक प्रकारको चाहिँ जुन खानेकुराहरू पशुले खाँदाखेरि चाहिँ जुन घाँसहरूमा पाउने जुन एउटा चाहिँ चिज हो, त्यसले गर्दाखेरि चाहिँ भएको हो। र यो विशेष गरी आएर चाहिँ स्ट्रिक्निन एउटा चाहिँ तपाईँ हाम्रो केमिकल नै हो है, यो केमिकल नै हो। विशेष गरी आएर खानेकुराहरूमा प्रायः चाहिँ कहिलेकाहीँ इन्ड्युस भइराखेको हुन्छ पोइजनको रूपमा। त्यसले चाहिँ विशेष गरी हामीलाई पनि असर गर्छ र पशुलाई पनि असर गर्छ। र यो यहाँ यति कुरा मैले तपाईँहरूलाई भनिसके पश्चात अब हामी केही छ तपाईँहरूको यो जुन आजको अब्जेक्टिभतर्फको क्वेसनमा केही कुराहरू थप तपाईँलाई चाहिँ सोध्नुपर्ने छ भने अब फ्लोर ओपन गरेको छु, तपाईँहरूले राख्न सक्नुहुन्छ। र यहाँ आज फेरि फेसबुक लाइभ भएको र चाहिँ फेरि यहाँ च्याटमा पनि साथीहरू जोडिएको र दुईतिरै चाहिँ हेर्दाखेरि टाइम चाहिँ एकदम धेरै चाहिँ कन्ज्युम पनि भएको, तर अब्जेक्टिभमा चाहिँ क्वेसन हामीले आज सल्भ गर्न भ्यायौँ। रिटर्नलाई अब हामीले आज सल्भ गर्न सकेनौँ है, किन भन्दा फेरि यताबाट हेरेर त तपाईँहरूलाई चाहिँ उता हेरेर एन्सर दिनुपर्ने र तपाईँको एन्सर हेरेर फेरि मैले त्यसलाई बुझाउनु पर्ने है, त्यो हिसाबले गर्दाखेरि हो। ठिक छ, त्यसलाई हामी भोलि गरौँला, त्यसलाई आत्तिनु परेन। र अब यसमा 30वटा जुन प्रश्न थियो अब्जेक्टिभमा, त्यो चाहिँ तपाईँहरूलाई मैले भेटनरी सेक्सनको जिम्मेवारी लिएको हिसाबले भेटनरीको गराएँ। अब जिके आइक्यू, जिके भनौँ, आइक्यू त अब छँदै छैन, र जिके त्यसै गरी पब्लिक म्यानेजमेन्टका कुराहरूका क्वेसनहरूमा पब्लिक म्यानेजमेन्ट र जिकेका सरहरूले गराउनु होला। र यहाँ चाहिँ अब अरू केही प्रश्न छ तपाईँहरूको? आजको 30वटामा कुनै चाहिँ गाह्रो साह्रो लागेको छ भने सोध्न सक्नुहुन्छ। यहाँ च्याटमा पनि केही साथीहरूले लेख्नु भएको रहेछ। जस्तै अब यहाँ लेख्नु भएको छ हाम्रो, सर म त जोइन मात्र भएको छु ओभरी भन्नुभएको छ। ओके ठिक छ स्तुतिजी, यता पनि लेख्नु भएको छ धेरैजनाले एन्सर। मैले यता हेर्ने कि उता हेर्ने भयो आज। ठिक छ, वाट्सएपमा लिङ्क आएको छैन अहिले भनेर पनि लेख्नु भएको छ सुमित कुशवाहाजीले। लिङ्क चाहिँ फेसबुकमा आज चाहिँ लाइभ गरेको हिमालयनको पेजबाट होइन, त्यहीँबाट साथीहरू जोडिनु भएको छ। अब यो तपाईँहरूलाई पहिले नोटिस हामीले हालेको थिएनौँ, त्यही भएर चाहिँ तपाईँहरू धेरैजना झुक्किनु भयो र यो ग्रुपमा लिङ्क आएको छैन भनेर पनि लेख्नु भएको छ हाम्रो मुनाजीले। ठिक छ, अब यो तपाईँहरूलाई अब यो रेकर्डेड क्लासहरू पाइहाल्नुहुन्छ। कारण के छ, कसो छ, किन चाहिँ एन्सर टिक लाग्यो एबिसिडीमा मैले भनिसकेको छु। त्यो चाहिँ तपाईँहरूको त्यो पोइन्टहरू चाहिँ हेर्नुहोला। र यहाँ कतिपय साथीले लेख्नु भएको छ, चाहिँ चण्डिकाजी लेख्नु भएको छ, सर च्याट चाहिँ केमा गर्नुभएको छ साथीहरूले भन्नुभएको छ। यो कमेन्ट हान्नु भएको छ ग्रुपमा, फेसबुक लाइभमा कमेन्ट हान्नु भएको छ हिमालयनको पेजमा, र त्यहाँबाट भइराखेको चाहिँ छ। अर्को लेख्नु भएको छ रक्षाजीले, सर रिटर्नको क्वेसन ग्रुपमा राखिदिनु न, हामी प्र्याक्टिस गर्दैछौँ भनेर लेख्नु भएको चाहिँ छ सबिनाजीले। ग्रुपमा रिटर्नको क्वेसन गएको छैन र ग्रुपमा सधैँ रिटर्नको क्वेसन जान्छ। तपाईँहरूको चाहिँ इन्स्टिच्युटबाट रिटर्न क्वेसन ग्रुपमा लगाइदिइराख्नुहुन्छ है। सर च्याट चाहिँ भइहाल्यो। सर के लेख्नुभयो अर्को क्वेसन फेरि चण्डिकाजीले, सर कीर्तिजी लेख्नु भएको छ, एन्थ्राक्स डिजिजको आइपी कति टाइम हुन्छ सर भनेर लेख्नु भएको चाहिँ छ, 3 देखि 5 दिन। अनि त्यसपछि आएर चाहिँ यो के हो, 7 देखि 10 दिन, 10 देखि 15 दिन। र अनि यतापट्टि आएर चाहिँ तपाईँको चाहिँ अर्को लेख्नु भएको छ हाम्रो 21 दिन है। अब यो यस्तो छ, एन्थ्राक्स रोग भनेको बेसिलस एन्थ्रेसिस होइन। अब यो डिजिज भनेको चाहिँ तपाईँ हाम्रो चाहिँ अहिले पछिल्लो चरणमा इन्क्युबेसन पिरियडहरू चाहिँ विभिन्न रोगहरूको चाहिँ फरक फरक गरेर विभिन्न किताबहरूले निकालेको भएर तपाईँहरूलाई अलिकति गाह्रो भएको मैले फिल गरिराखेकै छु। बट मैले तपाईँहरूलाई चाहिँ अब यो इन्क्युबेसन पिरियडको हकहरूमा चाहिँ धेरै चाहिँ भनौँ न अब हामीले चाहिँ नझुक्याउने भन्छु। किन त भन्दाखेरि चाहिँ किताब पछि यसको फरक पक्ष हुन्छ र त्यस्तो फरक पक्षहरूमा चाहिँ अब विद्यार्थीहरू धेरैजनाले चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ कुन बुकको राइट एन्सर मान्ने भन्ने सन्दर्भमा चाहिँ उसलाई गाह्रो भइराखेको हुन्छ। त्यही भएर मैले अहिले सिम्पल तपाईँहरूलाई चाहिँ एन्थ्राक्स भनेको चाहिँ अब फर्स्ट डिस्कभर ब्याक्टेरियल डिजिज हो। 2 हप्तासम्मको रेन्जलाई फोकस गर्नु होला। नर्मल्ली चाहिँ अब हामीले चाहिँ यहाँ चारवटा जुन अप्सन तपाईँले दिनुभएको छ, यो चारवटा अप्सनमा हेर्ने हो भने चाहिँ अब यो चाहिँ हामीले भनौँ न एउटा तपाईँको चाहिँ अप्सनमा परेको चाहिँ कुनै पनि छैन त्यस्तो होइन। तर पनि अब एउटा न एउटालाई त टिक त लगाउनु पर्यो तपाईँले भनेअनुसार। अब त्यस्तोमा टिक लाउँदाखेरि चाहिँ अब अहिलेलाई चाहिँ तपाईँको अब एन्सर त माथि गइहाल्छ। तपाईँहरूको यो लाइभ भएको भएर एन्सरहरू सबै माथि गएको छ, कमेन्टहरू माथि गएको छ। तपाईँले चाहिँ यो 21 दिन जुन भन्नुभएको छ त्यसलाई नलाउनु होला। त्यो 10 दिनको अप्सन जुन चाहिँ छ त्यो रेन्जको अप्सनलाई चाहिँ फोकस गर्नु होला। किन भन्दा यो च्याटमा तपाईँको अप्सन त माथि उडिहाल्छ। अरू साथीहरूले च्याट गर्दाखेरि मैले राम्ररी हेर्न चाहिँ ऊ चाहिँ पाइनँ होइन। चारवटा अप्सन त मैले देखेँ, बट त्यो एबिसिडीमा कुन ठाउँमा छ त्यो 10 दिन, त्यो 10 दिनलाई चाहिँ फोकस गर्नु होला। किन भन्दाखेरि नर्मली एन्थ्राक्सको चाहिँ हेरेर चाहिँ पेसेन्टको अब परेको डेथ पनि छ एन्थ्राक्समा, तपाईँलाई थाहा छँदैछ। र क्रोनिक कन्डिसनमा त जाँदैन, एक्युट कन्डिसन पनि छ भनेपछि एक्युट कन्डिसनमा 14 दिनसम्म पुग्छ, पर एक्युटमा चाहिँ 2 दिनभित्रै मर्छ। त्यही भएर 2 देखि 14 दिनको एउटा रेन्ज हामीले पढाइराखेका हुन्छौँ। र मेन कन्डिसनमा चाहिँ अहिलेको लागि चाहिँ तपाईँले चाहिँ 10 दिनसम्मको लागि चाहिँ फर्स्ट प्रायोरिटी गरेर चाहिँ टिक लाउन सकिन्छ। के माथि मैले अहिले हेरिनँ है। ल सर, भात के अरे भात होइन भेट भन्न खोजेँ होला। भात खानुभयो कि भोकै आउनु भएको ग्रुपमा भनेर लेख्नु भएको छ रक्षाजीले। भात कसले पकाएर खुवाउँछ मलाई, यहाँ एक्लै यहाँ चाहिँ खाना पकाउनै पाएको छैन। अब यहाँ खान्छु एकछिनमा भात पकाएर। तपाईँहरू पनि अब भोकै बस्नुभयो होला। अब बिहानै 7 बजे चाहिँ के अरे बिहान भन्न पुग्छु रे, 7 बजे भात कुनै खान्छ त कसैले अहिले? भात खाने अलि ढिलो खानु ताकि ढिलोसम्म पढिन्छ होइन। अब सर किन झोक्रा जस्तो बोले होला भनेर भात खानु भएको छ कि छैन भनेर सोधेको रक्षाजी। ल, छैन सर, रिटर्नको क्वेसन हाम्रो ग्रुपमा आएको छैन भन्नुभएको छ। ओके, ठिक छ। ओके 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 ल। भूमि sir most commonly ruminant non ruminant होइन र सर? यो केन्द्रजी हो, भूमि sir most commonly non ruminant नै हो, बट मैले अघि तपाईँले सुन्नुभयो कि भएन, भोमिसनमा विशेष गरी हाम्रो चाहिँ स्टोम्याकमा गइसकेको, रुमेन रेटिकुलममा गइसकेको चिज चाहिँ रिफ्लेक्ट भएर चाहिँ तपाईँको चाहिँ रुमेनमा भएको चिज चाहिँ मान्छे के अरे पशुले चाहिँ के गर्छ, रिगर्गिटेट गरेर त्यसलाई चपाउने काम चाहिँ गर्छ। तर रेटिकुलम ओमासम र एबोमासममा गइसकेपछि चाहिँ बाहिर निस्किनेवाला छैन। जब चाहिँ इसोफ्यागसमा उसको केही कन्टेन्टहरू त्यहाँ रहेको हुन्छ, त्यो चाहिँ प्रोजेक्टाइल थ्रु चाहिँ बाहिर आउन सक्छ भोमिसनको प्रक्रियामा। तर त्यो चाहिँ हामीले पार्ट चाहिँ रिगर्गिटेसन भनेर भन्छौँ लार्ज एनिमलको हकमा है। तर इसोफ्यागसमा भएको मात्रै बाहिर निस्किने हो, अरू ठाउँको निस्किँदैन। त्यही भएर हामीले कहिलेकाहीँ देख्छौँ क्याटलमा पनि। रिटर्नको फिडब्याक आज हुँदैन है, टाइम सकिसक्यो, रिटर्नको हुँदैन आज। यो अलिक छुट्टै लाइभ क्लासले गर्दाखेरि तलमाथि भइराखेको थियो। ल ठिक छ, आजलाई मैले यति नै गरेँ। अर्को सेसन छ फेरि 7 बजेबाट, मैले धेरै डिस्टर्ब गर्न चाहिनँ अर्को सेसनको सरलाई। गुड नाइट साथीहरूलाई। भोलि हामी फेरि है तपाईँहरूको चाहिँ भोलि हामी फेरि चाहिँ उसमा चाहिँ जोडिन्छौँ, सेसनमा जोडिन्छौँ र त्यतिखेर मैले रिटर्नको केही चाहिँ जानकारी गराउँछु र तपाईँहरूको ग्रुपमा रिटर्न क्वेसन आउँछ, त्यसलाई चाहिँ तपाईँहरूले सल्भ गर्नुहोला। र जहाँसम्म तपाईँहरूको चाहिँ यो मोडेल एउटा पेपर राखिदिनु भन्नुहुन्छ, मैले हाम्रो राम्रो एउटा मोडेल पेपर तपाईँहरूको ग्रुपमा राखिदिन्छु। त्यो अनुसारले प्र्याक्टिस गर्नु होला, ह्यान्ड राइटिङलाई बढी सुधार्नु होला है। ल यति नै भने। आज चाहिँ एउटा तालिम पनि थियो कि त्यस कारणले दिनभरि त्यो तालिममा बसियो, 5 बजे मात्रै तालिम सक्यो, त्यसपछि आइयो 5:30 बजे तपाईँको क्लास, अनि बिहान चाहिँ फिजिकल, अनि त्यसले गर्दाखेरि बिहान 6 बजे उठ्या मान्छे बेलुका यहाँ 7 बजीसम्म चाहिँ ननस्टप कन्टिन्यू कामले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नुन खाएको कुरा जस्तो लाग्यो होला सर, होइन? आज त्यही भएर सर भोकै हुनुहुन्छ भन्ने सोधेका छन् दुई चारजनाले। ठिक छ, केही छैन, जिस्काउन नै पाइन्छ। अब यो सरको चाहिँ यो अलिकति आज ह्याट्रिक नै बढेको थियो, शनिबारको दिन भए पनि, त्यही भएर हो। ओके, ल गुड नाइट साथीहरूलाई। सी you tomorrow. Exam आउँदैछ, पढ्नु होला, रेस्ट पनि गर्नु होला र चाहिँ भोलि हामी 7:30मा भेट हुन्छौँ है। ल।